चाहिँ खम्बुखु भन्ने ठाउँमा जाँदैछौँ। यो खम्बुखा भन्ने ठाउँमा पुल यस्तो रहेछ खोला। यो चाहिँ पिक्वा खोला अरे। हेर्नु साथीहरू, यहाँ चाहिँ एकदम भिरको चेपाबाट यति ठुलो पानी निक्लिरहेको छ, भिरको चेपाबाट निक्लिरहेको छ। यो कति शुद्ध छ पानी। साथीहरू, आज चाहिँ हामी तपाईँहरूलाई फरक खालको भिडियो देखाउनको लागि भोजपुरको ट्याम्के मयु गाउँपालिकामा आएको छौँ। यो के अरे खम्बुखा भन्ने ठाउँमा जाँदैछौँ होइन सर? हजुर। आज हामी चाहिँ के खिच्नलाई गइरहेका छौँ भन्नु थियो?
हामी चाहिँ अहिले यो किराँतहरूको कल्चर संस्कार चाहिँ हामी जन्मेदेखि
हजुर हजुर। ल, हामी चाहिँ आइसकेका छौँ।
बिक्री गर्नुहुन्छ कि बिक्री पनि गर्नुपर्छ। उदेमालाई दिएको यति काम जुटाउनलाई यति गाह्रो हुँदो रहेछ हैन, व्यवस्थापन गर्न। यो लाउन, यो लाउन।
उहाँनिर समाजसेवी र चाहिँ एकदम परिश्रमी मान्छे छ।
हजुर
उहाँ चाहिँ यस्तो मान्छे छिन्, उहाँलाई टाइम हुँदैन, नभए मान्छेलाई फुर्सदै फुर्सद हुन्छ नि त अरूलाई।
हजुर हजुर, त्यही भनेर अनि
उहाँको चाहिँ फुर्सद हुँदैन क्या उहाँलाई चाहिँ 24 घन्टा।
औषधिहरू यसो एक्सरेहरू पनि गराउनुहोस् हैन। लु यहाँ आउनुहोस् तपाईँ।
अलिकति उसको छुहरू कस्तो के के छ पनि कहिलेदेखि के के गर्नुपर्छ भनी पठाइदिनुहोस् है तपाईँले यसै सम्बन्ध
छु राम्रै छ यो, यसलाई गर्नुपर्छ अलिकति। माइसुनी लाम अलि पोख्तङ छ।
हो त्योहरू खोलिदिनुहोस् न।
खोराङखेन लाङटुङ माखेन ओडा सुङको यामनुङ दल सारी वाछे वाछेन मेतुमने ओडा सुङको रुङ रिछाउ यामनुङ दा बोक्तङ हुराने ओडा सुङको रुङ रिछाउ यामनुङ दल खाचु मिहिन बिचु मिहिन ओडा सुङको सारी वाछेन त मेताने ओडा सुङको सारी वाछेन मेताने लाङटुङ माखेन खोराङखेन ओडा सुङको सारी वाछे वाछेन मेता। भन्दा भाषा निकै सिक्नु पर्दछ। साम्पाङ भाषा आउँछ? saya saya nandu tumpara saya saya nandu hiki saya saya nandu sumpara saya saya nandu र saya दिना रङ saya saya hiki saya saya nandu। उता नानी अब फेरि एकचोटि आउनु, बेलुका फेरि पारेर बेलुका बसेर गर्नु है। हजुर हेल्पर्स जानु, हेल्पर्स चाहिँ जानु।
हाम्रो टेम्केमायङ गाउँपालिका 1 खम्बुखा यो ठाउँ हो। हामी त्यहाँ आइपुगेका छौँ र हाम्रा समाजसेवी र बुद्धिजीवी र परशुरामी नीलकुमार राईको घरमा हामी आएका छौँ र उहाँको हाम्रो किराँतीहरूको मुद्दुमी सेल्लेमीदेखि लिएर हामीलाई किराँतीहरूलाई के के आवश्यक छ र के के चाहिन्छ भन्ने कुरो चाहिँ उहाँहरूको घरमा र उहाँको संरचना कोठामा अहिले हामी सुरु गर्न गइरहेका छौँ।
रङ सेवा
के सेवा किराँतीहरूको जन्मिँदा गर्नुपर्ने कार्यहरू, छोराको छोरीको के के गर्नुपर्छ भन्ने कुरो चाहिँ तपाईँले प्रस्ताव दिनुहुन्छ कि?
धन्यवाद। बन्ताबाट भन्नु कि नेपालीबाट? हजुर
पहिले बन्दाबाट भन्नुहोस् अनि नेपाली उल्था गरिदिनुहोस् न है।
मको आछु ठाक्टाउ सिपमा ठाक्टु मोडा याङ लामुख बाटे बुपा म यो याङै खाए मुड लामे कर्द के म यो याङ लोलीपुरीको खम थिरा ओको याङ ओको आसेन का मुङको जन्म भनेको चाहिँ पुरीपुखम हङछामी भनेको चाहिँ मानिस, लोलिसा भनेको चाहिँ जन्म भयो भनेको हो।
सिपमा
यो चाहिँ मानिसको कर्म जम्मा हाम्रो 13वटा कर्म हुन्छ। 13वटा कर्म मध्येको यो पहिलो कर्म। त्यसो भएको हुनाले हामी जन्मिँदाखेरि पृथ्वीमा न नाम लिएर जन्मिन्छौँ न थर लिएर जन्मिन्छौँ। हाम्रो नाम पनि छैन, थर पनि छैन। त्यसो भएको हुनाले हामी जन्म यसरी लिन्छौँ। जन्म हाम्रो यो भयो र हाम्रो जन्मिसकेपछि यो पृथ्वीमा जन्मिसकेपछि मानिसले छुम्बुक्ली भनेको चाहिँ नाभि, नेपाली खस भाषाबाट नाभि। त्यसो भएको हुनाले छुम्बुक्ली कुपमा भनेको चाहिँ जन्मेपछि नाभि चाहिँ नाइटो काट्ने काम चाहिँ दोस्रो कर्म हुन्छ।
दोस्रो कर्म र दोस्रो कर्म चाहिँ उसको नाइटो पनि नाभि त्यसलाई चाहिँ दोस्रो कर्म भनिन्छ।
नाभि काट्ने काम दोस्रो कर्म।
अनि हाम्रो बान्ताबाट चाहिँ छुम्बुकली कुमाउ भनेर भनिँदो रहेछ।
कुपमा काट्ने छुम्बुकले चाहिँ कर्दाले यसरी कर्दाले काटिन्छ। यो उको चाहिँ नुङ वाइटमा का नुङ वाइटमा म पहिला कुरो गर्छु। हेनखामा डा हाङछापु ल्याङ खिदा ना नुङ ना चालावा ना हेब्लिम्दा न ओडा हेनखामाडा चाचावा न अनुङ दिछङ याक्निन। यो पृथ्वीमा जन्मिँदाखेरि बच्चा न नाम न थर न केही जने खाद्यान्न न कपडा नै लिएर आउँछ। ऊ नाङ्गै आउँछ, ऊ हाम्रो शरीर नाङ्गै आउँछ। त्यसो भएको हुनाले नाम पनि हुँदैन, थर पनि हुँदैन। अब हाम्रो चाहिँ यो नेपाली भाषाबाट भन्नुपर्दाखेरि मैले बन्ता भाषा किराँत भाषाबाट भनिसकेँ। त्यसो भएको हुनाले यो चाहिँ हामी पृथ्वीमा जन्मिँदाखेरि मानिस जुनै जातको होस्, नाम पनि हुँदैन, थर पनि हुँदैन। तब चाहिँ जन्मेको 6 दिनमा चाहिँ हामी नाम पनि जुराउँछौँ। अब हामी चाहिँ जस्तो हाम्रो दिमा कोमा जस्तो अब चाहिँ यो महिनावारी चाहिँ बुक्लुङलुङमा भन्छौँ हामी, बुक्लुङलुङमा भन्छौँ हामी किराँत भाषाबाट। त्यो बुक्लुङलुङमा चाहिँ सकिएको चाहिँ अब त अथवा बन्द भएको अथवा चाहिँ ऊ सुकेको जस्तो महिनावारी चाहिँ आउनु रोकिएको मान्छेलाई हामी यो नाम लगाउने र चाहिँ वृद्धहरूद्वारा चाहिँ नाम लगाउने, नाम जुराउने अनि चाहिँ यो काम गरिन्छ।
वृद्धहरू
त्यसो भएको हुनाले म बाटे महिनावारी हुन छोडेको मान्छेहरूलाई चाहिँ हामी यो नाम लाउने, नौरान गर्ने विधि गर्न लाउँछौँ। अनि बुढापाकाद्वारा यो हाम्रो हुन्छ। नाक्छौँद्वारा चाहिँ हाम्रो चाहिँ विधिहरू सिकाउने काम मात्रै हुन्छ। यो चाहिँ हाम्रो वही भनेको कटुसेको सेउली। कटुसेको सेउली हाम्रो चाहिँ यहाँ यो कटुसेको सेउलीको पानी हुन्छ। यो कटुसेको सेउलीको पानी चाहिँ छर्काएर जाँड, कोदोको जाँड चाहिँ झैँ बाहिरको यसो चाहिँ बाहिर बस्ने देवी देउता र चाहिँ यो सिकारीहरूलाई चाहिँ यो चाहिँ पहिला छर्काइन्छ अनि अर्पण गरिन्छ अनि प्रदान गरिन्छ।
अर्पण गरिन्छ है,
अनि भित्रका पितृहरूलाई पनि चोखाएर चाहिँ यो सेउलीले चाहिँ हामी यो कटुसेको सेउलीले चाहिँ सबैलाई सूचीनिची गरिन्छ। हाम्रो गाउँ चाहिँदैन, शुद्ध गरिन्छ।
शुद्ध गरियो।
अनि त्यहाँदेखि बच्चाको नाम जुराइन्छ। बच्चाको नाम जुराउने चाहिँ बुढापाकाद्वारा जुराइन्छ। अनि त्यही नामलाई चाहिँ माविले हेरेर, माविले चाहिँ नाक्छोङले जुराएर पुनबाट मूल नागको शिरतु महिना कता छ अनि हेनखामा चाहिँ कता घुमिराखेको छ, पृथ्वी कता चाहिँ घुमिराखेको छ, कुन उमा घुमिराखेको छ, अनि त्यो हेनखामाबाट नागाहाङको शिर कता छ भनेर चाहिँ त्यसको पुनबाट चाहिँ हाम्रो नाम जुराइन्छ। पुनबाट जुरेको नामले बिमार हुँदाखेरि उसको ग्रह कहाँ छ, नेपाली भाषा ग्रह भनिन्छ, हाम्रो चाहिँ खाम भनिन्छ, अनि था भनिन्छ, खामा था र चाहिँ रङ्ग्री था अनि हुल्ला था, मामाङ था भनिन्छ। यो था हेरिन्छ। त्यसो भएको हुनाले यो तेस्रो कर्म चाहिँ नाम लाउने काम। वाइमा का नङ भनेको नाम, वाइटमा भनेको चाहिँ नाम लगाइदिने काम हुन्छ तेस्रो कर्म।
यो एउटा कुरो हो। तेस्रो कर्ममा होइन गाईको गौत पनि मिसाइएको हुन्छ भनेको छ नि, हो होइन?
होइन, हाम्रो मिसाउनु पर्दैन, हाम्रो मिसाउनु पर्दैन।
हुँदैन, पर्दैन।
गाईको मुत भनेको मुतै हो, गोबर भनेको गोबरै हो।
हो हो त।
गोबर चाहिँदैन हामीलाई। माटो जहाँको राम्रो चोखो माटो छ, पृथ्वीमा माटो रहेको हुनाले हामीले माटोले नै लिपपोत गर्दा हुन्छ। र त्यसो भए हाम्रो सुरुमा त रातो माटो जनैले लिपेर हामी झनै चोखो घर बनाउँछौँ र यसले छर्किन्छौँ,
यो सेउली र यो पानीले छर्केपछि चाहिँ त्यो बच्चा चाहिँ र त्यहाँ भएको हाम्रो त्यो जन्म दिने आमा र त्यहाँको सम्पूर्ण परिवारहरू चाहिँ त्यो दिनदेखि चाहिँ शुद्ध भयो, चोखियो।
शुद्ध हुन्छ। र भाइ बन्धुहरू पनि बाहिर रहेका भाइ बन्धु 10 छाके, 5 छाके, 3 छाके, 1 छाके भाइहरू पनि चोखिन्छ त्यो दिनदेखि चाहिँ। त्यो दिनदेखि चाहिँ शुभ कर्म गर्नुहुन्छ। र आफ्नो घरमा र घरैभित्रको दाजुभाइ चाहिँ 16 दिनदेखि मात्रै चोखिन्छ। हाम्रो 22 दिन 23 दिन हुँदैन, 16 दिन भएपछि राईहरूको चोखिन्छ।
हजुर,
त्यस्तो हो। र यो चाहिँ नौरानको नाम नुङ वाइटमा भनेर तेस्रो कर्म।
तेस्रो कर्ममा आइयो। हजुर।
हजुर, चारौँ कर्म यायामिचा तङ माक रूप्सा भनेर भनिन्छ। यो चाहिँ अब बच्चा जन्मिँदाखेरि न खाना खाने, न सबै कुरो दुध खाने, न पानी खाने हुन्छ, त्यो केही पनि खाने हुँदैन। यो चाहिँ भात खुलाइ कर्म हुन्छ। भात खुलाइ कर्म गर्दाखेरि पास्मी भनिन्छ नेपाली भाषाबाट। यो चाहिँ चारौँ कर्म हुन्छ, पास्नी हुन्छ। पास्नी भइसके पछाडि अब यो चाहिँ बुढापाका वयोवृद्धदेखि लिएर नरनाता दाजुभाइहरू बटुलिन्छ। अब पहिलो कुरो त दाजुभाइ नै बटुलिएर चाहिँ सल्लाह हुन्छ। सल्लाह भइसकेपछि अब हाम्रो नानी चाहिँ 6 महिना पुग्यो। अब
छोरा भने 6 महिना, छोरी ए हो छैन है।
होइन, छोराछोरीको भेदभाव छैन, छोरा छोरी चाहिँ छोरी पनि 6 महिना छैन, छैन, 6 महिना जुनै भए पनि 6 महिना, 6 महिना अब अथवा चाहिँ 8 महिना पनि हामी बार्दैनौँ, 10 महिना कति हुन्छ जुन हाम्रो चाहिँ जोडी हुनुपर्छ, खास गरी चाहिँ जोडी हुनुपर्छ, बिजोडी भन्छ, जोडी हुनुपर्छ, हाम्रो जोडी हुनुपर्छ।
हाम्रो किराँत संस्कारमा 6 महिना यो ए यो जोडी हुनुपर्छ। ए जोडी हुनुपर्छ।
त्यसो भएको हुनाले हाम्रो त्यो भेदभाव हुँदैन, जति भए पनि जोडी महिना हुनुपर्छ। अनि छोरा र छोरीको पनि भेदभाव छैन, त्यो चाहिँ परम्परा गरी ल्याएको मात्रै हो, चाहिँ त्यो छैन। र त्यसो भएको हुनाले यसलाई चाहिँ भात खुलाइमा मामाली चाहिन्छ पहिलो कुरो, अनि चेलीहरू चाहिन्छ, छेकुमाहरू चाहिन्छ। त्यसो भएको हुनाले यो पहिला सुरुमा खोक्चिलाप्पा हेचाकुवाको पालोदेखि नै हाम्रो यो सुरुवात भएको र खाद्यान्नको सुर पनि हेचाकुपा खोक्चिलाप्पाकै सुर भएको। त्यसो भएको हुनाले यसरी चाहिँ हाम्रो चाहिँ चाचामा कोक्सुकमा भनिन्छ, यो चारौँ कर्म चाहिँ यसरी गरिएको हुन्छ। र यो चाहिँ हाम्रो भात खुलाइ पास्नी भनिन्छ यसलाई, यसरी चौथो कर्म हुन्छ।
यो चौथो कर्म भयो।
मुद्दुमले चाहिँ के भनिएको छ भने सृष्टिमा कुन खाद्यान्न सृष्टि भयो त्यो खाद्यान्न चाहिँ दिँदाखेरि उत्तम हुन्छ भन्ने छ। त्यसो भएको हुनाले हाम्रो हेचाकुवा खोक्सिलाप्पाको पालोमा चाहिँ सबभन्दा पहिला चाहिँ यो
ए
ओको फेसा यङमा यङ आइयङ लामा ओको फेसा,
नेपालीबाट चाहिँ के भन्छ यसलाई?
नेपालीबाट म अहिले भन्छु फेसा।
हजुर, फेसा।
अनि हाम्रो मुद्दुम भाषाबाट चाहिँ यसलाई कक्कु भन्छ।
बान्ताबाट चाहिँ फेसा। कक्कु।
कक्कु खा नाम्नु से, ताया खा नाम्नु से, चासुम खा नाम्नु से, हिरी खा नाम्नु से भनेर भनिन्छ।
हजुर।
यो चाहिँ पहिला सबै वातावरण देऊ यो खाद्यान्नको पहिलो सुरुमा सृष्टि भएको यो चाहिँ कक्कु, हाम्रो मुद्दुमी भाषाले चाहिँ यो कक्कु भन्छ।
अब
अनि यो चाहिँ हाम्रो पितृलाई पनि अर्पण गर्नु, यो चाहिँ अब अहिले लोप भएर गइसक्यो। यो मैले खोटाङ चिसापानीबाट हजुर
एउटा अब तपाईँ बोल्दै गर्दा पनि मैले एउटा काटेँ। यो चाहिँ भन्दाखेरि हाम्रो खाद्यान्नको राजा भनिँदो रहेछ उसो भने।
राजा पनि हो। सुरुमा हाम्रो चाहिँ पुर्खा किराँती पुर्खाले उत्पादन गरेको पहिला सुरु गरेको यही नै हो।
सुरु उत्पादन हुने चाहिँ यो यो
वानाखा भनेको चाहिँ भस्मे फाँडेर चाहिँ यो वान आँखा नाम्नुसे कक्कुखा नाम्नुसे, वान आँखा नाम्नुसे कक्कुखा नाम्नुसे भनेको चाहिँ राम्रो वातावरण, घाम पानी राम्रो मिलोस् अनि यो चाहिँ हाम्रो सृष्टि होस्, यसलाई चाहिँ उत्पादन धेरै धेरै दियोस् भनेर यो चाहिँ कक्कुखा।
ए
यसलाई नेपाली भाषाबाट भन्नुभयो, के भन्नुभयो भने कागुनी भन्छ यसलाई।
ए कागुनी
यो चाहिँ हाम्रो सृष्टिको पहिलो चाहिँ यो हाम्रो सृष्टिमा सबैभन्दा पहिला चाहिँ यसको उत्पादन भएको थियो।
अन्न खाँदा प्रयोग खानामा।
यो हुन्छ, यो मजाले फलेर यतिकै दानै पकाएर खाँदा हुन्छ। यो यस्तो सजिलो चिज हो।
यो चाहिँ अब यो पाँचौँ कर्ममा अब तपाईँ हामी आइपुग्यौँ, अघिको उ छ होइन।
गाँक्री सेम्नुवा ताखोमा पिमाका रूप्सा भनेर यो साम्पाङ भाषाबाट सेम्नुवा भनेर भनिन्छ बन्ता भाषाबाट। अनि यो चाहिँ पाँचौँ चुडाकर्म भनेर भनिन्छ। यो पाँचौँ चुडाकर्म चाहिँ अति महत्त्वपूर्णको किराँती जातिहरूको अति महत्त्वपूर्ण। किन महत्त्वपूर्ण भने यसमा चाहिँ केस काटेर, केस काटेपछि रेम्बी भनेर भनिन्छ, टिका लगाइदिन्छ, रेम्बी वाटमा भनेर भनिन्छ किराँती भाषा बान्ताबाट
हजुर, रेम्बी वाटमा भनिन्छ किराँतीबाट चाहिँ, अब नेपालीबाट चाहिँ टिका लगाइदिनु है।
टिका लाउने, टिका लगाइदिनु। अनि यो चाहिँ विधि फुकाइसकेपछि, यो कर्म गरिसकेपछि चाहिँ बुद्धिको विकास हुने, बुद्धिको वृद्धि हुने विश्वास छ र रोग व्याधिहरू पनि हट्ने, रोग व्याधिले पनि कष्टले पनि छोड्ने, हट्ने, सबैजना व्याधिहरू रोग कष्ट लागेको छ भने रोगहरू पनि हरान हुने, निर्मूल हुने भन्ने विश्वास छ। यो गर्दाखेरि चाहिने सामग्रीहरू वहीको स्याउला, तिनतिकी बुङ्गा, सयपत्री फुल, अनि चामल, अनि धाइलो दही, अनि विभिन्न अलङ्कारहरू चाहिँ नि अब हाम्रो प्रकृतिले बनावट बनाएको चाहिन्छ, रुसो चाहिन्छ। अनि यो भर्लाको पात, माक्ला बाग भनिन्छ, भर्लाको पातको चाहिँ नि निवास बनाइन्छ। त्यसरी चाहिँ हामीलाई
जस्तो चाहिँ अब त्यहाँ जन्म घर जस्तो बनाइन्छ होइन, यहाँ बनाउनु भएको रहेछ।
अनि त्यहाँदेखि त्यो चाहिँ नि खिम, रोङ्री खिम भनेर त्यसलाई चाहिँ बनाइन्छ। त्यसरी चाहिँ कर्म हाम्रो समापन गरिन्छ। हाम्रो चाहिँ जन्मको कुरा गरियो अघि, यो चाहिँ अब हाम्रो जन्मसँगै आउँछ।
हजुर।
यो धनुकाँड भन्छ हाम्रो भाषाबाट चाहिँ सप्तऋषे आप्तारुङ। यो चाहिँ अब हाम्रो जन्म कर्ममा नभई नहुने चिज र झनै नौरानमा पनि यो नभई नहुने चिज यो चाहिँ हैन। अघि मैले कुरा गरेँ, यो नभई नहुने चिज यो हाम्रो धनुबाण। अनि अर्को कुरा हामीलाई नभई नहुने चिज अति आवश्यक, जन्मसँगै नभई नहुने चिज हाम्रो चिन्डो। चिन्डो भन्छ उसलाई राई भाषाबाट वाबुप सोलेवा भनिन्छ। यो चिन्डो चाहिँ हाम्रो सृष्टि हुँदादेखि नै सँगै राईसँगै किराँती जातिसँगै यो चाहिँ जन्मेको भन्ने एउटा चलन छ। यो चाहिँ हाम्रो चिन्डो वाबुप सोलेवा सोलन्चारी साङ्गादी भनेर चाहिँ हामीले बखान गर्छौँ। यो चाहिँ हामीलाई मर्दा पर्दा बिहा कार्जे सेमनुवा छेवार पास्नी सबै कुरोमा हाम्रो चाहिँ कुल कुलेनमा पनि यसैले हामीले चाहिँ गर्छौँ। शिर उठाउने कुरामा पनि हरेक साया चोकमा भनिन्छ। शिर उठाउने कुरामा साया चोकमा गर्दा पनि यो अनिवार्य आवश्यक पर्छ र हाम्रो चाहिँ हरेक कुरामा चाहिँ यो चिन्डो नभई हुँदैन। यो चिन्डो हाम्रो त्यसो भएको हुनाले यो चाहिँ हाम्रो रितहरूमा चाहिने हाम्रो चाहिँ यो किराँत भाषाबाट टुवा भनिन्छ, बोखम टुवा, खेम्बी टुवा, यो चाहिँ चुप्पाङ टुवा, यो चाहिँ टोप्पाङ टुवा। यो सानोलाई चुप्पाङ टुवा भनिन्छ भने ठुलोलाई टोप्पाङ टुवा भनिन्छ। यो चाहिँ सुरुमा जन्मेदेखि बिहा, शुभ कार्य, छेवार, अनि विवाह, मङ्गनी, कन्या अर्था रागुनी गर्दा भित्राउँदा अन्माउँदा सबै खाले चाहिँ चाहिने चिज हो। र यो खकलप्पी भनिन्छ। किराँत बन्ता भाषाबाट चाहिँ कौवा टुवा भनिन्छ। यो कौटुवा अनिवार्य चाहिन्छ हामीलाई।
यो चाहिँ अलि तपाईँको काठबाट बनाएको हो।
यो शुभ काठबाट बन्या यो चाहिँ चुदारले यो चाहिँ अब मेसिन अनिवार्य छ।
हजुर, चुदारले बनाएको। यो हाम्रो संस्कारमा अनिवार्य छ
र अब ओको नको, साम्पाङ भाषाबाट नको भनिन्छ, बन्ता भाषाबाट ओको। ओको छुबु, यो चाहिँ हाँडी, सानो हाँडी, छुबु भनेको चाहिँ सानो हाँडी। अनि यो हाँडी चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्म हामीले हाम्रो संस्कारमा चाहिन्छ किराँतीहरूको लागि।
किराँतीहरूको लागि।
किराँतीहरूको म किराँती, सच्चा किराँती हुँ भन्नेले यो अनिवार्य चाहिन्छ। यो जन्ममा यसमा जन्मिँदाखेरि आमालाई यसमा चाहिँ जाँड, कोदोको रक्सी जाँड, पहिलो कुरा त जाँड यसमा तताएर चाहिँ ठ्याक्कै हाम्रो सामखा डाब्बेमा चाहिँ चुलोमा यो तताइरहने, यो सेलाउँदैन हतपत ततिसकेपछि अनि दिइरहने चलान हुन्छ। यो चाहिँ यो पानी तताउने र तताइरहने यो अनिवार्य जन्ममा चाहिन्छ। र यो जन्ममा र खाना पकाउन पहिला सुरु हुँदाखेरि हाम्रो पुर्खाले चाहिँ यसैबाट सुरु गरेको हुनाले हाम्रो चाहिँ जन्मदेखि लिएर मृत्युसम्म, मृत्युमा यो हाम्रो रङ्ग्री खाम, बासा खाम, नियो खाम भनिन्छ। अब कपुरखानमा लगेर मरेको दिन पनि कपुरखानमा यसमा भात पकाएर कोक हब्रु खामा कोक भनिन्छ यसलाई, खामा कोक चाहिँ लगेर चाहिँ यसलाई चढाइन्छ, कपुरखानमाथि लगेर राखिदिइन्छ भात पकाए
उसो नै हो, जन्मदेखि मृत्युसम्म हाम्रो संस्कारमा चाहिने।
मृत्युसम्म
अब यो
आवश्यक। खाबुताम भन्छ एकदम ओको ह्यान्खामा सिराछाङरा, यो चाहिँ खाबुताम भन्छ। यो पृथ्वीमै उब्जेको, पृथ्वीमै उम्रेको वनस्पतिहरूले बनेको रङ्ग्रीखाम। रङ्ग्रीखाम यो चाहिँ ढाकी पनि भन्छ नेपाली भाषाबाट। यो रङ्ग्रीखाम अनिवार्य हाम्रो सुरसुरमा प्रकृतिबाटै बनेर प्रकृतिबाटै उब्जेको चिजहरूले निर्माण गरिएको यो रङ्ग्री खेङ, रङ्ग्री खेङ, यो रङ्ग्री खेङ हाम्रो अनिवार्य हो। यो शुभ कार्यमा चाहिँ बढी चलाइन्छ यसलाई। यसको काम भनेको यसमा खाद्य पदार्थहरू राख्ने, फलफुल राख्ने र कोसेली लाने, छोरीचेलीले कोसेली लाने, यो हाम्रो अनिवार्य चाहिन्छ। नभई नहुने हाम्रो चाहिँ सृष्टिमा, नभई नहुने हाम्रो चाहिँ सृष्टिमा चाहिँ यो माक्ला न ओको माक्ला, माक्ला भनिन्छ। यो चाहिँ भर्लाको पात, नेपालीमा भर्लाको पात।
भर्ला
यो भर्लाको पात चाहिँ सृष्टिमा किराँती जातिहरू जन्म हुँदाखेरि, सृष्टि हुँदाखेरि यसैको ओत र यसैको हतियार र यसैको चाहिँ एउटा खाद्य खाने सामान बनाएर चाहिँ थालबटुको थिएन त्यति बेला चलन, धातु टपर,
टपारा भन्थ्यो हाम्रो कुरामा चाहिँ, बान्दर चाहिँ के भन्छ, नेपालमा चाहिँ टपारा भन्छ होइन, सुखाम।
सुखाम, सुङबोक भनेर सुङबोक भन्छ टपरालाई, कामबोक भन्छ दुनालाई। यसको सुम्बोक र कामबोक बनाएर चाहिँ यसको टपरा बनाएर चाहिँ खाने अथवा टपरै नबनाई पनि यत्तिकै चाहिँ पहिला सुरु गरे, पछि चाहिँ अलिक विकास चेतनाको वृद्धि हुँदै गर्दा मात्रै टपरा बनाएको, नभए यत्तिकैमा खाना खाने।
बनाइयो न।
र छानो पनि मैले यहाँ रङ्खिम बनाएको छु, यसकै छानो लगाएर बस्ने परम्परा रहेको थियो।
हजुर अहिले
यो चाहिँ हाम्रो यहाँ साया बस्छ, साया भनेको शिरसातो, यहाँ चाहिँ चासुम लावा भन्छ, खाद्यान्न।
हजुर
यहाँ चाहिँ कोदो राखेको छु मैले, कोदो कागुनी राखेको छु मैले, यहाँ कोदो कागुनी राखिएको छ।
अनि त्यसो भएको हुनाले यो साया चासुम लावा यहाँ चाहिँ खाद्यान्नको बसोस् भनेर चाहिँ दाबे चाहिँ हाम्रो अब यो पुर्खा हाम्रो पातेसुङ पुर्खाको फुपा पातेसुङ कोपा पातेसुङको दाबे चाहिने हुनाले दाबे हाम्रो चाहिँ यो दाबे अनिवार्य हुनुपर्छ।
यहाँ होइन निस्किन, यहाँ म काममा छु भन्दैछु, माथि निस्किन मूल घरमा र कुरा बुझिहाल्छस्। ल ल ल ल,
त्यसो भएको हुनाले यो दाबे खुकुरी हजुर हजुर जन्मदेखि जस्तो चाहिन्छ हजुर।
हजुर। ए यो चाहिँ हाम्रो जन्मदेखि मृत्युसम्म नै चाहिन्छ।
अनि यो चाहिँ चा दुदुरी चा भन्छ। दुदुरी चा बारु चाए घैया खाछे नाम्नुसे भनेर भनिन्छ।
हजुर,
यो चाहिँ दुदुरी चा गर्दाखेरि भस्मे फाँडेर हामीले चाहिँ अब वानाखा भन्छ किराँत भाषा।
हाम्रो पुर्खाहरूले पहिले जुगमा
अनि यो थामकुक भनिन्छ यसलाई। यो चकमा ढुङ्गाबाट चट्टानबाट चाहिँ चकमाले आगो पारेर वानाखा भस्मे फाँडिने यो चकमा हाम्रो अनिवार्य चाहिन्छ। यो चाहिँ हाम्रो नेपाली भाषाबाट चाहिँ चकमा खोरिया भनिन्छ हजुर।
यो खोरिया अनि फाँडेपछि त्यसलाई त जलाउनु पर्यो। अन्त आगो कहाँबाट ल्याउने भन्दाखेरि त्यो ढुङ्गा र झुलो र चकमाबाट पाडेर उत्पत्त गरेर त्यसलाई पोलेर डढाएर खनेर वानाखा कुरिखा बनाउँथे हाम्रो जुजुबाजेहरूले रहेछ, होइन हजुर?
हजुर यो किराँत वानाखा यो चाहिँ चकमा अनिवार्य चाहिन्छ। त्यस अनि यो पोख चाहिँ हाम्रो पुर्खाहरूले पुर्खा जसले पुर्खा शक्ति पायो उसले चाहिँ यो हतियारको रूपमा प्रयोग गर्छ।
हजुर,
तर त्यो यो पनि
पुर्खा शक्ति भनेको हाम्रो अब नेपाली भाषाबाट चाहिँ धामी माङपा पनि भन्छ हाम्रो कुरोबाट, होइन? माबिचा
हाम्रो किराँतीहरूको त धामी हुँदैन, नाक्छौँ हुन्छ होइन, मावि हुन्छ होइन, साम्पाङ धामी अब हाम्रो हामीलाई राईलाई धामी भन्नु मिल्दैन।
नाक्छौँ। तर अब नेपाली भाषाबाट चाहिँ धामी भन्छ, मिल्दैन।
धामी भनेको चाहिँ झाँक्री उता चाहिँ हो, जङ्गली खेलाउने सिकारी खेलाउनेलाई धामी हो।
ए ए नाक्छौँ।
हामी चाहिँ अब आफ्नो नाक्छौँ भन्छ, नाक्छौँ किराँतीहरूलाई नाक्छौँ नै भन्नुपर्छ र मावि भन्नुपर्छ, साम्पाङ भाषाले कुबिमी भन्छ।
ए नाक। ए
त्यसो भएको हुनाले यो चाहिँ यो पखले हतियार हुन्छ। मेरो पनि सदुपयोग गर्ने यही नै हो हतियार, जस्तो काट्ने अब चाहिँ त्यो आफ्नो मुद्दुम चलाउँदै गएपछि काट्ने, यसले चाहिँ काट्ने हुन्छ। तर यो कसैले शिकार खेलेर मारेकोले काट्दैन हजुर।
ए सर सपनामै देखिनु
यो त्यो चाहिँ जीवित सपनामा होइन, सपनामा देखिने, तर जीवितले राम्रो खालको जीवित अठाउन त सकिने कुरा भएन।
होइन? पन्छी अब कालिज
कोही कोही पन्छी अब चाहिँ अरू पन्छीहरू कालिज भयो चाहिँ अरू अरू पन्छीले झारिराखेको लुइचेहरूले झारेको छ र उसले चलुवा झारेको छ भने त्यसले चाहिँ काट्छ।
लुइचे।
मारेकोले मार्नु हुँदैन, मारेकोले झार्दैन, काट्दैन, हतियार हुँदैन।
ए झार्दैन। अनि यो त हाम्रो यो त हेर्दा त धार पनि छैन, होइन? खुकुरी पनि होइन। शक्तिबाट प्रयोग गरेपछि त यसले त तपाईँले मैले हेरेको छु, तपाईँले अब हाम्रो कुराबाट किन व्याङ्बी भन्छ हाम्रो त्यो यारी हान्दाखेरि चटचट काट्नुहुन्छ।
यारी
यसमा उसो भने विशेष त हामीमा नाक्छौँमा शक्ति छ छैन, किराँतीहरूमा शक्ति के थिएछ भन्ने कुरो चाहिँ यसले पनि एउटा पहिचान गराएको छ जस्तो मलाई लाग्छ नि हजुर।
यो पहिचान हुन्छ। तर अब जतातता म काट्छु भनेर कुनै साथीहरू आउँछन् भने त्यो उहाँहरूको ठाउँमा छ।
हजुर।
यसलाई चाहिँ बिटुलो गर्नु हुँदैन, किराँतीहरूले बिटुलो गर्नु हुँदैन, यसलाई रगत पार्नु हुँदैन। नाक्छौँहरूले किन रगत पार्नु हुँदैन भने नाक्छौँ र साधु सन्त एउटा हो विधि।
हजुर।
साधु सन्तहरूले अपराध गर्नु हुँदैन, नाक्छौँले पनि अपराध गर्नु हुँदैन। किन अपराध गर्नु हुँदैन भने अर्काको जीवनको हिंसा गर्नु हुँदैन, काटमार गर्नु हुँदैन। नाक्छौँ भनाउँदो शक्ति पाउँछु, त्यो पुर्खाको शक्ति लिन्छु भन्यो भने उसले काटमार गर्नु हुँदैन र रगत चाहिँ फिटिकै पार्नु हुँदैन। रगत जब रगत पार्यो कि उसलाई इच्छा छ, उसलाई चाहना छ, उसले चाहिँ छुट्टै के के गरेर खान्छ उसले चाहिँ होइन।
ठिकै।
म पनि अब चाहिँ केही केही कुराहरू चाहिँ इच्छा परेको कुरा खान्छु, तर म देउतालाई भनेर अहिलेसम्म, जन्मदेखि अहिलेसम्म देउतालाई भनेर मैले केही चिज हिंसा गरेको छुइनँ।
जस्तै कि अब तपाईँले भन्नुभयो।
बाध्यता भाकल चाहिँ अब बाउबाजेको चाहिँ पुर्खाहरूको भाकललाई चाहिँ मैले चुक्ता गरेँ, तर मेरो हिसाबले मेरो सन्तानको लागि चाहिँ राम्रो चाहिँ वर पाओस् भनेर मैले अहिलेसम्म रगत भन्ने मेरो शाखा सन्तानले छोराछोरीले यस्तो चाहिँ शक्ति पाओस् भनेर मैले काटमार गरेको छुइनँ र गरेको पनि छुइनँ र मलाई शक्ति पनि दिएको छ।
हजुर हजुर होइन हो होइन होइन होइन
म चाहिँ यसैले यारी हेर्छु, कुनै कुनै चाहिँ बिमारी भयो भने उसको चाहिँ शिरसातो खिचेर यसैले यारी हेर्छु, सारीमा हेर्छु र मलाई यसले शक्ति दिएको छ।
हजुर
त्यसो भएको हुनाले यो हाम्रो चाहिँ हतियार हो राईहरूको, किराँतीहरूको।
हजुर
यसैलाई दिनु पर्यो म।
हजुर।
अब यो चाहिँ साम्पाङ भाषाबाट सिलिताख भनिन्छ, यो सिलिताख भनिन्छ।
माथि शिवले उकालो सघाउनु
यो सिलिताख चाहिँ यो जतातताको मान्छेले बुनेको हुँदैन।
हुँदैन।
अहिले त यसलाई मान्छेले उनीको धागो ल्याएर चाहिँ बटारेर झुम्का लगाएको देखिन्छ, त्यो नक्कल मात्रै हो।
हजुर। अनि यो तपाईँको नि यो चाहिँ दुम्सीको काँडा, यसको फुर्का चाहिँ के हो त?
यो चाहिँ वनस्पति नै हो, यो वनस्पति नै हो।
वनस्पति नै हो।
यो चाहिँ सुनाखरी भनिन्छ यसलाई।
हजुर। यो चाहिँ कहाँ पाइन्छ यो फुर्का लगाएको चाहिँ?
यो फुर्का लगाएको चाहिँ अब जङ्गलमा पाइन्छ, तर अब यो विशेषज्ञ, यसको विशेषज्ञ हुन्छ छुट्टै, अब चाहिँ यसलाई पहिचान गर्ने खालको। यो जतातता बुनेर हुँदैन होइन।
यो जतातता बुन्न पाएन।
यो चाहिँ मैले अघि भने यो चाहिँ छोरा मान्छेले सिप अहिलेसम्म भेटिएन, यो चाहिँ छोरी मान्छेले बुन्छ र यो महिनावारी रोकिएको शेष भएको महिनावारी चाहिँ अवधि पुगेको मिति पुगेर चाहिँ त्यो आफै नियमले रोकिएको मान्छे बुढाबुढीले वृद्धहरूले बुन्नुपर्छ।
हो, रोकिएको। यो तपाईँले चाहिँ कुन ठाउँमा फेला पार्नुभयो र?
र यो मैले अब 3 नम्बरको धामीहरूले लाउँथ्यो, अनि 3 नम्बरतिर पाइन्छ होला भनेर 3 नम्बर खोटाङको सुमदेल बाङदेल यो उता सबै पाथेकातिर चाहिँ यो बाँसमानीतिर अनि सबैतिर खोजी गरेँ, मैले काहीँ भेटिनँ।
हजुर
अनि म तराईतिर पो हुन्छ अहिले त भनेर तराईतिर पनि खोजी गरेँ, भेटिनँ।
हजुर।
अनि हाम्रो सङ्गम भान्जा र यहाँ बाबुराम भान्जाले पो यहाँ चाहिँ उताबाट आउने कुलुङतिरबाट झर्ने कुलुङ्नी बोजूले एकजनाले बुन्नुहुन्छ भनेर कुरा गर्नुभयो। अनि मनकुमारी राईले चाहिँ बुन्नु हुँदो रहेछ। अनि उहाँ वृद्ध हाम्रा दिमा भनौँ, दिमाले मनकुमारी दिमाले बुन्नु हुँदो रहेछ।
अझै उहाँ हुनुहुन्छ कि?
हुनुहुन्छ अरे, अहिले काठमाडौँतिरै बस्नुहुन्छ अरे, अस्ति मैले खोजी गरेको पाउन सकिएन। अनि ती देवा दिपा पनि खस्नुभयो अरे, अनि दिपा खसेपछि उता उतै बस्नुहुन्छ अरे होइन। अनि उहाँले बुनेर फेरि यो चाहिँ त्यत्तिकै दिनुहुन्न, उहाँले बुन्ने मान्छेले त्यत्तिकै दिँदैन। यो बुनिसकेपछि यसको विधि हुन्छ। अनि विधि भएर दुईजना छोरा मान्छे छोरी मान्छे दुईजना छन् भने, बुढाबुढी छन् भने उनीहरू दुईजनालाई नै सम्मान गरेर माग्नुपर्ने हुन्छ र मुद्दुम पुऱ्याएर कि देवधाममा गएर मन्दिरमा गएर माग्नुपर्ने हुन्छ।
हजुर हजुर।
र नत्र भने आफै बसेर यसको मुन्दुम पुऱ्याएर अब कुन चाहिँ मुन्दुम खस्छ, कुन चाहिँ मुन्दुममा यो मान्छे नाक्छौँले पुऱ्याउँदैन भनेर चाहिँ उनीहरूले पहिचान गर्छ। अनि त्यो मुन्दुम पुऱ्याएपछि मात्रै दिन्छ यो। त्यसरी दिनुपर्ने हुँदो रहेछ। मैले पनि अब यो
उसो भने तपाईँले धेरै खोजी गर्नुभयो खोटाङ भोजपुरतिर बुढाबुढीहरूलाई, तर एकजना त फेला पार्नुभएछ।
होइन, ओ हजुर यहाँ
उहाँको सेकापछि त यो त हराउने रहेछ भन्ने बुझियो होइन?
हो यो धेरैले अब छोडे, यो चाहिँ मिहिनेत पनि धेरै लाग्छ। यो एक ताले पनि हुन्छ, यो चाहिँ 3 ताले हो। र यसलाई मैले त्यति बेलाको समयमा अब मैले चाहिँ उहाँलाई पुरै कपडाहरू पहिरानहरू बोर्कोहरू पनि दिएँ होइन, कपडा अरू चाहिँ दौरा सुरुवाल बाबालाई र अरू कपडा चाहिँ दिएँ।
कति जस्तो परिश्रम उसको? हजुर।
अनि लगभग 15,000 जति त्यति बेलाको समयमा खर्च गरियो।
हो हो।
अब यो चाहिँ कति
तर अब पछाडिको पिँढीहरूले त 15,000 न 15 लाख दिँदा पनि नपाउने अवस्था बुझियो नि त, होइन त?
यो पाउँदैन। यो चाहिँ अब सिलिटाङकोङ भनेर बन्तावा किराँतीहरूको चाहिँ अब यो नाक्छोङले पनि अगुवाई मुलुमी चाहिँ मुद्दुम जान्नेहरूले सबैले चाहिँ यो साकेवा पनि लगाउँदा हुन्छ, तर त्यसको अब चाहिँ सिलियाङले मुद्दुम जान्नु पर्यो।
हजुर। नाकछोङले लगाउने सिलिटाङको। ए ए
अनि त्यसो भएको हुनाले यो चाहिँ हाम्रो यो चाहिँ सिरिपेच भन्दा नेपालीबाट सिलिटाङकोङ भनिन्छ। यो दोल कुम्बो पनि हो यसको चाहिँ, यो चाहिँ सिरिपेच हो हाम्रो चाहिँ
ए यो चाहिँ जस्तो किराँतीहरू राजा पहिले हुँदाखेरि होइन
किराँती। यो चाहिँ अब पहिलो कुरा त यो किराँतीहरूको अहिले चाहिँ अब हाम्रो बाली साम्पाङहरूको ऐतिहासिक कुरामा यो चाहिँ मुख्य देखिएको छ र मैले चाहिँ यो उ गरेर हजुर यो चाहिँ अब किराँतीहरूको सबैको हो र बालीसाङको विशेष गरेर बाली साम्पाङहरूले चाहिँ पहिला चाहिँ दोलोकुम्बो चाहिँ प्रयोग गरेको मैले इतिहास पायो।
श्रीप्याच हो। प्रयोग गरेको उहाँहरूदेखि सुरुवात भएको भन्ने तपाईँमा बुझ्नुभयो, इतिहास भयो।
त्यसो भएको हुनाले यो चाहिँ दोलोकुम्बो भनिन्छ यसलाई र यो सिलिटाङकोङ सिलिताखो पनि भनिन्छ।
हजुर हजुर हजुर
अनि त्यसो भएको हुनाले यो चाहिँ हाम्रो नेपालीबाट भन्यो भने चाहिँ सिरिपेच हो यो।
हजुर हजुर।
हजुर
एकचोटि मैले पनि पो यसो छुनुहुन्छ होला नि होइन?
हजुर यो चाहिँ हुन्छ त माथि ठोकियो।
ल हाम्रो निल सरको यो
हजुर माथि ठोकिन्छ।
यो ठोकिएछ। ल
हजुर
ल यो छ नि अर्को हाम्रो बेखा।
यो चाहिँ हाम्रो खाम्बोप भन्छ।
हजुर
खाम्बोप चाहिँ यो अनिवार्य यो ताँबोको चाहिँ भाँडोमा पैसा अब यो पैसा राखेर यसलाई चाहिँ यो दोलोकुम
हजुर लाउनु पर्ने। नेपालीबाट चाहिँ के भन्छ यसलाई? खाम्बो।
यो ताँबोको थाली भन्छ। यो ताँबोको थाली चाहिँ पन्जाब राख्ने चाहिँ यो पूजा गर्ने थाली भनेर भनिन्छ।
ए तामाको थालीमा चाहिँ
हजुर त्यस्तो हो।
ए
हजुर ओको रुडीथाङ बेखा किराँत भाषा बन्ताबाट चाहिँ बेखा रुडीखाम साया रङ्ग्री बेखा भनिन्छ यसलाई। साया रङ्ग्री बेखा, रङ्ग्री बेखा भनिन्छ। यो चाहिँ अब अक्षता
एउटा तपाईँको लोकतले बुनेकोलाई चाहिँ याखा भन्ने पनि अहिले पुर्खाले भन्थ्यो।
लोकतोले बुनेको याखा चाहिँ अब यहाँ छ। हजुर यहाँ म अहिले देखाउँछु।
त्यस्तै त्यस्तै रहेछ यो, तर रङ्ग्रिखा।
यो चाहिँ अब यो रुङ्रिखा बेखा भनिन्छ यसलाई चाहिँ होइन, रुङ्रिखा बेखा।
ए
यसमा चाहिँ प्रायः गरेर अदुवा चामल अनि चाहिँ अब आफूलाई लागेको यहाँ चाहिँ जपेको अक्षताहरू सिरा भनिन्छ साम्पाङ भाषाबाट, सिराहरू राखिन्छ यसमा।
ए अक्षताहरू। ए
याखा, यो याखा चाहिँ अनिवार्य हाम्रो राईहरूको संस्कृति संस्कारमा चलिआएको याखा चाहिँ जन्मदेखि मृत्युसम्मै चाहिने याखा किन चाहिन्छ भने यो याखामा गुरेसुङ बुनिन्छ, माटोको गुरेसुङ भनिन्छ।
हजुर
गुरेसुङ चाहिँ अहिले सकिएको छ। गुरेसुङ बुनेर यसबाट यो आपतारङबाट शिकार हान्ने अथवा सतुर भन्दा पनि अब सतुर त नभनौँ यसले अब चाहिँ यो हाम्रो चाहिँ यो सेहरू जस्तो जागित्राहरू चाहिँ लाग्दा पनि अब यो बोकेर हिँडेपछि लाग्दैन भन्ने, सतुर पनि यो चाहिँ अब पहिला चाहिँ सतुरसँग लडाइँ गर्ने भन्ने कुरा हुन्थ्यो र गर्थ्यो पनि।
शत्रुहरूलाई। हजुर
अहिले त अब त्यस्तो लड्ने क्षमता त अब गुलेलीले त हुँदैन।
हुँदैन।
र पनि यो चाहिँ हाम्रो रक्षे हाम्रो चाहिँ यो केही जागित्राहरू लागेछ, जागित्राहरूले पछ्याएको छ भने चाहिँ यसबाट हानेको यो बनाइएको मटेङ्ग्राले चाहिँ अब आगोमा तताइएको छ भने आगै जस्तो भएर जाने, घाममा तताएको चाहिँ त्यो मटेङ्ग्रा छ भने चाहिँ हानी पठाउँदाखेरि घाम लागेर चाहिँ घामैको प्रकाश दिने, अनि त्यसो भएको हुनाले यो छेदभेदहरू पनि हट्छ भन्ने परम्परा छ र चाहिँ विश्वास छ।
हजुर प्रकाश दिने।
र यो हाम्रो चाहिँ यो अनिवार्य
यो च्याउच्याउने यो चाहिँ बाँसको, यो बाँस चाहिँ हाम्रो नेपालीबाट मली बाँस भन्छ होइन, माटाङ।
हो बाँसको हजुर आमाटाङ
अनि यो फेरि यसलाई परेन्जो भन्छ, यो चाहिँ लिची।
लिची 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 दुई खालको बाँस चाहिन्छ।
यो एउटै बाँसको होइन, दुई खालको बाँसको होइन त?
फेरि यसको विधि छ, यो आँखा जोडी बनाएर हुँदैन, तिनवटा आँखा चाहिन्छ।
हजुर। ए यहाँ एउटा, यहाँ तिन आँखे।
तिन आँखे चाहिन्छ र यो तिनैवटा यसको मन्त्र पनि छ।
हजुर।
रङ्ग्री खा सप्तारिखे आत्माबान रङ्ग्री खा रङ्ग्री खामा लुङ भनेर तिनवटा शब्दले यसलाई चाहिँ वाचन गरिन्छ। यो वाचन गरिन्छ।
वाचन गरिन्छ।
यो चिरी रखौँ, चिरी भन्छ यसलाई, चिरी वखौँ। यो चाहिँ हाम्रो अब जन्मदेखि मृत्युसम्मै आवश्यक पर्ने चिज हुनाले चिरी। यो चाहिँ झेम्टा, रुखम झेम्टा चाहिँ हामी शिरसातो उठाउँदा पनि झेम्टा चाहिन्छ। यो चाहिँ नौरानमा पनि पहिला चलन थियो, जन्ममा पनि चाहिँ हर्ष भयो, चाहिँ जन्मियो हाम्रो चाहिँ सन्तान जन्मायो भनेर खुसी थियो।
ए खुसी मान्ने।
अनि जन्मदेखि मृत्युसम्मै यो प्रयोग गरिन्थ्यो। अहिले चाहिँ अब आयो चलन अर्कै आयो। अब पछि त्यस पछाडि चाहिँ अब दोस्रो लटमा दोस्रो चाहिँ पिरियडमा चाहिँ नौमती बाजा लगाउने दलितहरू बोलाएर चलन आयो। त्यहाँदेखि अहिले त्यो लोप भयो। अहिले चाहिँ नि रिमिक्सको चलन चाहिँ नि अब अहिले त कार्यमा कोही यहाँ कोही उहाँ आ नाचे नाचे भनेर चाहिँ नि हिन्दी पश्चिमी संस्कृतिले भित्रिएको हुनाले, तर हाम्रो चाहिँ खास गरी यो झेम्टा अनिवार्य चाहिन्छ।
हजुर, हाम्रो यो उधौली उँभौली चण्डीमा पनि यसलाई नै प्रयोग गरिन्छ होइन र?
प्रयोग गरिन्छ। अनि कुनै कार्य भयो भने अस्ति मैले यहाँ छोराको चाहिँ नातिको छेवारमा पनि अब चाहिँ साकेवा चाहिँ गरेँ।
हजुर, गर्नुभएको थियो अरे साक्या टाढाबाट आएको थियो अरे।
त्यो चाहिँ हाम्रो चाहिँ नङलोटमा, छामलोटमा, नङलोटमा, साया चोकमा भनेर भनिन्छ। यो चाहिँ अनिवार्य चाहिन्छ।
हजुर
ढोल चाहिन्छ हाम्रो।
हजुर,
यो ढोल चाहिँ हाम्रो अब चाहिँ यो चाहिँ अब हाम्रो मेरो केन हो। यो चाहिँ चण्डीमा नाच्ने ढोल। अनि त्यसो भएको हुनाले यो चाहिँ अनिवार्यता।
यो हजुर,
त्यसो भएको हुनाले अब हजुर हजुर यो चाहिँ मैले केन हो मेरो।
यो केन चाहिँ तपाईँले के अरे कति सालमा बनाउनु भएको? धेरै पुरानो देखिन्छ।
यो त हजुर यो मैले 37 सालमा बनाएको हजुर। यो केन
अनि अरू सिधाइ भाषामा चाहिँ ढोल,
ओको केन, यो चाहिँ
केनमोकमाली भनेर सुनेको थिएँ।
यो चाहिँ केन हो मेरो केन।
हजुर, यो के को छाला हो र के को काठ हो यो?
अब ओको चाहिँ उनको केन। यो चाहिँ अब
यो थार,
थार त्यति बेलाको चलनमा थारको छाला भन्ने कुरा थियो। अब चाहिँ अहिले त अब त्यो यो थार भनौँ अहिले चाहिँ पाडाको भनिदिउँ न अब चाहिँ होइन, पाडाको छाला, सावा खिम्पको छाला।
थार भने हजुर, यो चाहिँ सावा खेम, यसलाई चाहिँ केनमोकमा भनेर बजाउने काम गरिन्छ होइन?
अब चाहिँ यो चाहिँ अब बजाउने काम गरिन्छ।
कुनै
यो चाहिँ अब कुनै चाहिँ कार्य शुभ कार्य चाहिँ यो चाहिँ केन, यो केन अनिवार्य चाहिन्छ।
चिन्ताहरू बस्दाखेरि शुभ कार्य हो। केन
यो काठ चाहिँ काउलोको, टाङ्काको, टाङ्काको हो हजुर।
धेरै। ए हाम्रो सबै बेला सुन्नुपर्छ।
अनि यो तोम हाम्रो साम्पाङ भाषाबाट तोरिब भन्छ हजुर यसलाई।
तोम्फो बान्ताबाट चाहिँ, बान्ताबाट चाहिँ तोम्फो के को हो यो चाहिँ?
यो तोमफुक, तोमफुक यो चाहिँ यो चाहिँ ओको चाहिँ बित्लिम्सी, बित्लिम्सी हजुर हजुर टिम्बुर।
ए बिप्लिम्से भनेको चाहिँ टिम्बुर हो नेपालीबाट?
यो हल्का हुन्छ, यो पुर्खाहरूलाई चढाएको मैले, यो मृतक मेरो पुर्खाहरूलाई चढाएको।
ए ए मृतकको चाहिँ
हाम्रो चाहिँ यो किराँती हुङ भन्नेले चाहिँ वर्षमा एकचोटि नयाँ चलाउने हुन्छ।
हो।
नयाँ चाहिँ नयाँ पुरानो गर्दाखेरि चाहिँ एउटा लट्ठी चढाउनुपर्छ हजुर किराँती हुङ भन्नेले यो पुर्खाहरूलाई।
ए पुर्खाहरूलाई।
अनि मेरो चाहिँ 27 पुस्ताको पुर्खाहरूलाई चढाएको यो।
ए यो सबै
यो चाहिँ मृतक पुर्खाहरूलाई
त्यो भएको सम्पूर्ण 27वटा, 27
27वटा छ यहाँ, 27वटा छ यहाँ, 27वटै नाम लेखेर राखेको छु मैले।
तपाईँहरूको पुर्खा चाहिँ 27 जना भइसकेछ तपाईँ आइन्जेल ए तपाईँको पुस्तासम्ममा।
27 पुष्ट, 27 पुष्ट मेरो पुष्ट होइन, मेरो नातिको पुष्टसम्म यहाँ जीवितको छुट्टै राखेको छु मैले।
ए जीवितको फाल्टै, जीवितको पनि अगाडि नै राख्नुपर्ने।
त्यो होइन राख्नुपर्छ, जीवितलाई यसो चाहिँ राख्नु पर्यो।
ए
यो चाहिँ अब भावी सन्तानले पनि हेर्दाखेरि लट्ठी जस्तो, यो चाहिँ नि लट्ठी जस्तो मात्रै देखिने हुन्छ, तर यसको भित्री गुदी कुरा चाहिँ कति पुष्ट छ यहाँ नामै लेखेर राखेको छु मैले होइन।
ए हो,
कति पुष्ट भयो, हाम्रो पुर्खाहरू कति पुष्ट आए त भनेर चाहिँ मैले नामै सबैमा नाम लेखेर सबै नाम लेखेर राखेको छु।
यहीँबाट लेख्नुभएको छ यहाँ।
यो चाहिँ नि 27वटा छ त्यो स्टिक भनेर लट्ठी, त्यो लट्ठी चाहिँ तोमफुक तोरिब, साम्पाङ भाषाबाट तोरिब भनिन्छ भने बन्ता भाषा किराँती भाषाबाट चाहिँ तोमफुक भनिन्छ।
ए
यो तोमफुक चाहिँ मैले चाहिँ यो चाहिँ बाबाको नाममा राखेको छु, बाबा र मम्मीको नाममा, यिनीहरू चाहिँ छोरा नातिको नाममा हो। त्यो चाहिँ यतापट्टिको 27 पुस्ता 27वटा लट्ठीहरू छन् तोमफुकहरू।
ए ए
अनि त्यसो भएको हुनाले अब तोमफुक चाहिँ यसरी राखेको छु मैले।
तपाईँले चाहिँ जस्तो कि 27 पुस्तासम्म चाहिँ पत्तो लगाएर यो मेरो दिवा बाजे जुजु हुनुहुन्छ भनेर उहाँको नाम गरेर चाहिँ नामै लेखेर राख्नुभएको।
नामै लेखेर राखेको छु मैले 27 पुस्ता।
हजुर,
यो लट्ठी चाहिँ त्यसरी राखिएको हो। अनि लट्ठी हाम्रो अर्को कुरा चाहिँ के यो
फेरि यो के को हो यो चाहिँ? जो जीवितहरू अहिले पछाडिको लागि चाहिँ के को यो चाहिँ?
यो पुवाली, पुवाली पुवाली र लट्ठी राईहरूले प्रयोग नहुने गर्नु नहुने लट्ठी चाहिँ एउटा वनस्पति हुन्छ।
पुवाली असारे कुन चाहिँ होला त्यो चाहिँ?
यो वनस्पति भनेको भन्नु पनि अब यहाँ चाहिँ अब केन्द्र राष्ट्रले चाहिँ घोषणा गर्यो राष्ट्रिय फुल भनेर। गुराँसको फुल हामी राई जातिले गुराँसको लट्ठी टेक्नु हुँदैन र शुभ कार्यमा गुराँसको फुल चलाउनु हुँदैन।
ए ए, मालाउनु भएन, चलाउनु।
माला होइन, चलाउनु प्रयोगै गर्नु हुँदैन। किन गर्नु हुँदैन भने दाम्राको साया, हाम्रो त साया रङ्गरीबाट हेरिन्छ, दाम्राको साया भनिन्छ।
ए ए
दाम्राको सायामा चाहिँ शिरसातो राईहरूको, किराँती जातिहरूको शिरसातो रह्यो भने त्यो मदाउरोहरू फर्काउन सकिँदैन। त्यसो भएको हुनाले दाम्राको सायाको फुल पनि चलाउँदैनौँ हामी, चलाउनु हुँदैन।
ए
सबैले बुझ्नुपर्छ यो कुरा।
ए, यो चाहिँ मलाई पनि थाहा थिएन, आजै तपाईँबाट बुझेँ है मैले।
शुभ कार्यमा लट्ठी टेक्नु नहुने भनेको हाम्रो चाहिँ पुर्खाहरूको र मुद्दुमले पनि त्यो गुराँसको लट्ठी टेक्नु हुँदैन, फुल शुभ कार्यमा चलाउनु हुँदैन भन्ने।
ए ए
अब यो सयपत्री फुल छेसोनाबुङ बन्ता भाषा, छेसोनाबुङ भन्छ यो
छेसोना बुङ साम्पाङ भाषाबाट।
बन्ता भाषाबाट,
ए
साम्पाङ भाषाबाट तिन्तिकी बुङ, बुङ्गा, तिन्तिकी बुङ्गा भनेर साम्पाङ भाषाबाट भनिन्छ।
छेसोना बुङ भन्छ तिन बुङ साम्पाङ भाषाबाट।
तिन्तिकी बुङ यो अनिवार्य छ हाम्रो।
ए
यो अब जन्मदेखि मृत्यु बढी चाहिँ हामी यो चाहिँ अब शुभ कार्यमा चलाउँछौँ।
शुभ कार्यमा
र अब चाहिँ यो नयाँ चढाउँदाखेरि चलाउँछौँ।
हो।
अब यो सुवा हान्दाखेरि चाहिँ यो चलाउँछौँ। सुवा हान्ने भनेको नयाँ चलाउँदाखेरि होइन हामी चलाउँछौँ यसलाई चाहिँ। यो चाहिँ छेसोनाबुङ छिमा छोवा भनिन्छ बन्ता भाषाबाट, किराँत राई बन्ता भाषाबाट छिमा छोवा भनेको चाहिँ नयाँ चढाउँदाखेरि पुर्खाहरूलाई नयाँ दिँदाखेरि यो हामी प्रयोग गरेर यो यसको प्रयोग गर्छौँ, स्वागत गर्छौँ हामी।
यो पुर्खाहरूलाई चाहिँ फुलले स्वागत गरिन्छ।
अनि यो फुल अनिवार्य हाम्रो राष्ट्रिय फुल, हाम्रो चाहिँ पहिचानको संस्कृति अनुसारको फुल। त्यसो भएको हुनाले यो मैले रोपेको दैव संजोग पोथी नै भएछ क्या।
हजुर, फेरि तपाईँले त यहाँनिर आफ्नै संरचना, ए आफ्नै कोठाभित्र जस्तो आफ्नो यहाँनिर हाम्रो म्युजियम भनौँ, अब सजावट आफ्नो चित्रहरू राखेको कोठामै राख्नुभएको।
किराँतभित्रको हाम्रो बाली साम्पाङहरूको चाहिँ नि यो चाहिँ अब हाम्रो पुर्खाहरूले किराँत पुर्खाहरूले चाहिँ काठमाडौँ मदननगर बल्खुमा राज्य गरेका अरे। त्यहाँ लखेटिँदै आउँदाखेरि चाहिँ यो चाहिँ ताँबोको करुवामा किराँत पुर्खाहरूले लिएर यता राखेको भन्ने कुरा चाहिँ र मैले चाहिँ यो अहिले
ए यो मुद्दुमी सेलिमीमा र इतिहासमा भएको हुनाले तपाईँले पनि यहाँ राख्नुभएको।
यो चाहिँ यो सायारीबुङ भन्छ हाम्रो भाषाबाट।
हजुर।
र मैले चाहिँ यो मैले जानेदेखि चाहिँ यो अहिले 36 सालदेखि चाहिँ यो मैले गमलामा राख्ने गर्थेँ। गमलामा राखेर चाहिँ मैले पूजा गर्ने गरेको र अहिलेसम्म पनि मैले जीवित राखेको छु। यसलाई चाहिँ जीवितै छ। हाम्रो शुभ कार्यमा यही चाहिँ परिक्रमा गर्दा पनि यही चाहिन्छ।
ए
र त्यसरी चाहिँ किराँतीहरूको यो दुबोको महत्त्व, दुबोको चाहिँ यो नभई नहुने।
नभई नहुने भन्ने कुरोहरू बुझ्यो। हजुर
साम्पाङ भाषाबाट बख भन्छ यो काँसे थाललाई, बुलु भन्छ पैसालाई हाम्रो भाषाबाट। र बान्तावा किराँत भाषाबाट चाहिँ यसलाई छेम्बियाङ भनेर भनिन्छ।
हजुर
यो थाललाई चाहिँ सिकिखुङ भनेर भनिन्छ। यो चाहिँ अनिवार्य हाम्रो अब जन्मदेखि मृत्युसम्म सदुपयोग हुने कुरा।
हजुर हजुर
मृत्यु हुँदाखेरि प्रयोग गरेर पैतालादेखि शीर्षदेखि पैतालासम्म दुईटा थाल चाहिन्छ। र मृत्युमा पनि संस्कार गर्ने बेला चाहिँ घरमा
हजुर
लावा भन्छ, सह पैसाको चाहिँ एउटा चाहिँ मणि भनेर, मणि होइन पैसाको चाहिँ मुद्र लावा र सावा लावा, छेम्बी लावा, चासुम लावा झार्ने भन्छ। शिरसातो चाहिँ अरू कुनैको शिरसातो सह लान्छ भनेर चाहिँ अब अन्नाको नलैजाओस् भनेर चाहिँ यसलाई चाहिँ थालले प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ
त्यसो भएको हुनाले यो चाहिँ हाम्रो अनिवार्य राईहरूको चाहिँ किराँतीहरूको चाहिँ यो संस्कारमा रहने र सदुपयोग गरिने यो बख।
हाम्रो अनिवार्य किराँतीहरूको लागि चाहिँ। बख।
यो अब हेर्दाखेरि ढुङ्गा छ,
हजुर
छेल्लुङ
खेल्नु
भनिन्छ। यो छेल्लुङ चाहिँ हरेक औषधिदेखि लिएर यो राम्रो विधि गर्दाखेरि विधि शुभ कार्यमा यसमा चाहिँ एन्नाम्सी भेन्नाम्सी सबैजना यहाँ चाहिँ घोटेर दिने हाम्रो चाहिँ किराँतीहरूको चाहिँ राख्ने किराँतीहरूको चाहिँ यो एउटा ढुङ्गा नेपालीमा भन्दा नि सिलाउटो जस्तो देखिएको छ, सिलाउटो भनौँ होइन।
संस्कार। हजुर।
यो अनिवार्य छ।
यो चाहिँ
यो भेन्नाम्सी भन्छ यसलाई, यो भेन्नाम्सी भन्छ, म भन्छु यो भेन्नाम्सी भन्छ।
हजुर नेपालीबाट चाहिँ
यो चाहिँ अब हाम्रो किराँत भाषाबाट भेन्नाम्सी भन्छ, यसलाई चाहिँ नेपालीबाट शिरखण्डा भन्छ। हेर्नुहोस्, यो शिरखण्डा चाहिँ
अघिको ढुङ्गामा
यो चाहिँ अनिवार्य चाहिन्छ। त्यसो भएको हुनाले यो चाहिँ छुमासी भन्छ।
त्यो घोटेर लाउने।
यो चाहिँ सालको सखुवाको काठ राईहरूको घरमा अनिवार्य हुनुपर्छ भन्ने छ। यो चाहिँ जति यो काठ खपत छ त्यति नै राईहरूको आयु खपत, किराँतहरूको चाहिँ आयु खपत होस् भनेर, पुर्खाहरूको आयु खपत होस् भनेर यो चाहिँ अब सालको हजुर यो चाहिँ
ए हुन्छ। ए यो चाहिँ सालको, यो त तराईतिर मात्रै पाउँछ होइन?
तराईबाट मैले चाहिँ दाजुलाई, मेरो बडाउको छोरालाई यो यसो रन्डसँग
ए ए यो चाहिँ जस्तो कि यो हाम्रो संस्कारमा र यो पहिले हाम्रो पुर्खाहरूको भनाइअनुसार र वास्तविकता पनि बुझिन्छ कि यो किराँती घरमा छ भने यो जतिसम्म खप्छ र जतिसम्म रहन्छ त्यति नै किराँतीहरू पनि खपिन्छ र आयुधार होइन्छ भन्ने यसले जनाउँछ।
परम्परा त्यस्तो चाहिँ विश्वास छ त्यो।
परम्परा विश्वास भेटिँदैन।
यो चाहिँ हजुर
हजुर
यो चाहिँ रुवाङलुङ, रुवाङलुङ भनिन्छ हाम्रो किराँती भाषाबाट।
हजुर
यो रुवाङलुङ चाहिँ यसभित्र विविध कुराहरू, सप्तरङ्गीय कुराहरू देखिन्छ। अहिले त अब यो मैल लागेको छ र गरेको छ, तर यस्तो कुराहरू देखाउँदा पनि अब मेरो चाहिँ चोरी लगिदियो पहिला पनि है।
हजुर हजुर। यो चाहिँ अलिक व्यापारीहरूले हिराका ढुङ्गा के के भन्छन्, यो चाहिँ तपाईँले कहाँ फेला पार्नुभयो र कहिले फेला पार्नुभयो?
अब यो चाहिँ अब यो चाहिँ मैले अब यो चाहिँ मैले 22 सालमा, 22 सालमा अरे 26 सालमा फेला पारेको, 26 सालमा फेला पारेको।
धेरै अगाडि हो त, 26 साल भनेपछि त 50 वर्ष भयो।
अनि यसको जोडी यसको जोडी चाहिँ अर्को थियो ठुलो, त्यसमा चाहिँ सप्तरङ्गी फुलहरू फुल्थ्यो, देखिन्थ्यो भित्र। त्यो चाहिँ चोरी लगिदियो मेरो अब
हजुर। यो त तपाईँले कुन ठाउँबाट यसरी फेला पार्नुभयो र धेरै अगाडि, अब 50 वर्ष अगाडिको कुरो यो त।
राखेको ठाउँबाट। यो चाहिँ मैले हजुर यो चाहिँ मैले अब सपनामा दियो। सपनामा दिएपछि जाँदाखेरि 3वटा भेटेको थिएँ, दुईवटा चाहिँ चोरी लगिदियो।
हजुर
अब यो चाहिँ छ र छ, अस्ति खोज्दाखेरि त्यो चाहिँ भेटेँ मैले पुरानो घरमा।
हजुर हजुर।
अनि त्यसो भएको हुनाले रुवाङ सेन्मीबाट होइन, यो किराँतीहरूको रुवाङलुङ, सायालुङ, तोम्फरलुङ, रङ्ग्रीलुङ, दिवालुङ, सुप्तुलुङ भनेको चाहिँ यो रुवालुङमा पर्छ।
यो चाहिँ तपाईँको सेची सेन्मीबाट सपनाबाट?
यो चाहिँ त्यो 16वटा नाम हुन्छ, 16वटा नामभित्रको एउटा नामको यो पर्छ।
ए रुवालुङमा।
अनि अनिवार्य यो रुवाङलुङ हुनुपर्छ किराँतीको घरमा। त्यसो भएको हुनाले यो रुवाङलुङ छैन, सावालुङ छैन, साम्खालुङ छैन, दिवालुङ छैन, चासमलुङ छैन, छेकोलुङ छैन भने किराँतीको घर जनिँदैन भन्ने विश्वास छ।
हजुर। ए हो
यो चाहिँ आरीखुङ, यो मुनिबाटको धुपीको चोरङ्सीको काठ हो।
हजुर
चोरङ्सी भनेर भनिन्छ हाम्रो किराँत भाषाले।
हजुर।
यो चाहिँ चुदारले कुदेको काठ हो। माथिबाटको चाहिँ चिन्डो, वाबुप, सोलो नेवा, आप्चिबी, यो चाहिँ अब नाक्छङले चलाउने आप्चिबी। यो मुनिबाट चाहिँ अदुवा, यो चाहिँ आरीमा चाहिँ अदुवा, सिरा,
यो भित्र चाहिँ यो चिन्डो मुनि चाहिँ त्यस्तो लागिएको हुन्छ।
बिछु, सिरा, साम्पाङ भाषाबाट बिछु भन्छ अदुवालाई, र सिरा भनेको चामल, बन्तावा किराँतीहरूले चायङ भनिन्छ।
ए हजुर। ए
त्यसो भएको हुनाले यो चाहिँ अब बिछु, सिरा, चायङ, बेछुप र यसमा धातु चिजहरू पनि राख्ने गरिएको छ।
हजुर।
र अब यो धातु चिजहरूले चाहिँ यहाँबाट चाहिँ शिर उठाउँदै लाँदाखेरि चाहिँ शिर उठाउने र आयुदार बनाउने, आयु धेरै माग्ने भन्ने, चाहिँ आयुदार हुने भन्ने विश्वास छ।
माग्ने। ए
त्यसो भएको हुनाले यो चाहिँ मैले यो तयार गरेको छु।
यो
यो चाहिँ चासुम रुङ्री, कम्बो चासुम रुङ्री, रुङ्री लावा, लावा छेम्मा भनिन्छ। यो चाहिँ शिर सातो बान्ने र खाद्यान्न चासुमको चाहिँ एउटा खाद्यान्नको अन्न पानीको सह होस् भनेर चाहिँ यो चाहिँ अब त्यसमाथि पोख राखेको जस्तो देखिन्छ र त्यहाँ शालिग पनि राखिएको छ। त्यो चाहिँ रङ्ग्री माकुमलुङ भनेर भनिन्छ हाम्रो किराँत भाषाबाट। यो माकुमलुङ चाहिँ यो चाहिँ अब राखिएको छ। यो धेरै चाहिँ पुरानो चाहिँ अब पुर्खाहरूले चाहिँ सुरु गरेको यो चासुम चाहिँ त्यसो भएको हुनाले अहिले त्यसरी राखिएको छ। छेम्बी रङरी लावा, छेम्बी भनेको चाहिँ आर्थिक पैसाको जुटाउने यो चाहिँ यो ताँबोको आरीमा राखिएको छ।
हजुर।
यो चाहिँ छेम्बी राख्ने, छेम्बी लावा भनेको चाहिँ मनी, पैसाको सह, पैसाको सह भनौँ होइन।
पैसाको
अब मैले अङ्ग्रेजीमा भनेछु होइन, सरी। अब चाहिँ त्यसो भएको हुनाले अब यो सबै चाहिँ सह बस्ने हुनाले चाहिँ यसरी राखिएको छ। यो चाहिँ तवा खम्बो कावा भनेर भनिन्छ होइन। यो चाहिँ अब किराँतीहरूले अब चाहिँ पहिला यो ढुङ्गे युग अथवा किराँतीहरू चाहिँ सबै हुँदै जाँदाखेरि चाहिँ यो चाहिँ धातुबाट सिर्जना भएको चिज चाहिँ ताँबो पत्तो लाए र अब चाहिँ त्यो ताँबो चाहिँ अनिवार्य चाहिन्छ हाम्रो चाहिँ कर्ममा भनेर चाहिँ ताँबोको अब थाल भए पनि गाँक्री भए पनि अनि त्यसमा पानी चढाउने विधि भएको हुनाले अहिले चाहिँ अब सुरुदेखि जन्मदेखि मृत्युसम्म ताँबोको सामान चाहिन्छ भन्ने चाहिँ किंवदन्ती अथवा चाहिँ मिथ्यु।
अनि मैले सुनेको तपाईँको पुर्खाले ताँबोको गाख्रीको पानी खाँदाखेरि स्वास्थ्यलाई पनि राम्रो गर्छ भनेर पनि सुनिन्छ नि।
त्यो त अब चाहिँ त्यो स्वाभाविकले राम्रो होला, तर पनि हाम्रो अनिवार्य भन्ने कुरा चाहिँ किराँती भनेर अहिले धेरै छोडिसकेको छ।
हजुर, चाहियो किराँती संस्कारमा चाहिँ अनिवार्य।
तर अब यो चाहिँ किराँती संस्कारहरू भन्दा पनि अब अलिकति डराउँदै भन्नुपर्ने क्या।
हजुर।
अब युवाहरूलाई त्यो पाँचै हुँदैन, बुझ्दैन, बुझी बुझी पनि कोही कतिपयले बुझ पचाउँछ। अनि मैले चाहिँ आफ्नो निवासमा चाहिँ यो रहनुपर्छ भनेर चाहिँ सधैँ पूजा गर्छु म। अब यसले पनि शक्ति पनि मलाई त अब दिइराखेको पनि छ। अब चाहिँ सबै कुरा अब मेरो अहिले सबै कुरा गर्दाखेरि भइराखेको छ।
ऊ हुक्का
ए
ए हुक्का हो।
हो, त्यो उसको जति छ हो, त्यो यता हो, यसको छ बाँकी हो।
हजुर
यो चाहिँ अनिवार्य हेर्नु त आम्मामा, यो त कहाँ हो र?
यो चाहिँ खम्मा दुङमा खमा दुङमा भनेर भन्छ। यो चाहिँ यो तमाखु भरेर यसमा चाहिँ
पहिले पुर्खाहरूले चाहिँ खाने गर्थे।
पुर्खा मेरो दिमाले चाहिँ यो खाने गर्नुभएको र यो मेरो दिमाले खाने गर्नुभयो। अहिले त अब यो पाइँदैन। यो चाहिँ मेरो घरमा थियो, दाजुले अंश गर्दाखेरि अब अलिकति पिएर चाहिँ फुटाइदिनु भयो।
हजुर
अनि मलाई धेरै चिन्ता लाग्यो, यो कसरी मेरो चाहिँ पुर्खाको चाहिँ एउटा ऐतिहासिक तत्त्व फेला पार्ने भनेर चाहिँ अब खोजी गरेँ, मैले धेरै खोजी गरेँ, यो खालको भेटिनँ।
हजुर।
यो खालको नभेटेपछि यो मलाई धेरै चिन्ता भयो।
ए
अनि यो चाहिँ हाम्रो पुर्खाको अब तमाखु खाने, यसमा पाता मुनिबाट लगाइन्छ, कसकुटाको पात, पित्तलको पाता लगाइन्छ, अनि यसमा कोइला लगाइन्छ, यहाँ माथि चाहिँ नि
अनि जस्तो कि सुर्ती।
सुर्तीको चाहिँ धुलो लगाइन्छ, अनि यहाँ पानी लगाइन्छ। यहाँ पानी लगाएर चाहिँ यहाँबाट तान्ने हो यसरी होइन। अब
हजुर।
एउटा कुरो मैले सुनेको थिएँ तपाईँको त्यो सुर्ती जन्ने वस्तुलाई चाहिँ होइन, सुर्तीलाई चाहिँ खुदोमा मोलेर, महमा मोलेर बुढा
ए यहाँबाट तान्ने, यो चाहिँ नली। हजुर, महमा, महमा अथवा चाहिँ उखुको कुदोमा मलेर चाहिँ लाउने, अनि चाहिँ अनि गुलियो गुलियो स्वाद पनि लिने होइन।
लाएर तान्ने। के भन्छ हजुर, त्यस्तो।
अब गालाखाम, कुखुरोलाई गालाखाम भन्छ हजुर।
यो कहाँ बुनिएको? यहीँ तपाईँले बुन्नुभयो कि अरूबाट लिनुभयो?
यो गोपाल भन्ने तामाङ भाइले यहाँ बुन्नु लगाएको अस्ति हाम्रो नानी।
यो चाहिँ खास मालिङ्गोको हो,
यो मालिङ्गोको मक्पो, मक्पो भनिन्छ हाम्रो भाषाबाट।
मकपर। यो नाम्लो चाहिँ अनि तपाईँको लोक्ता खुयुवा।
ओको खुइवा, खुइवा बुहारी खुङमा खुइवा भनेको चाहिँ लोक्तो।
हजुर
अनि यो कोक्रो चाहिँ हाम्रो अनिवार्य के परम्परा विश्वास छ भने यो बच्चा जन्मेपछि नौरानको दिनदेखि यो चोयाको कोक्रोमा लगाइयो भने सिकिया रङ्ग्री गालाखाम, गालाखाम भनेर किराँत भाषाबाट भन्छ।
हजुर हजुर।
गालाखाममा लगाइयो भने तायापनमा बुद्धि अब चाहिँ बढ्ने, आयु चाहिँ त्यो रोगबेदी भूत मसनहरूले दुःख नदिने, अब बाँधिने, आफ्नो शिरसातो पनि यसमा बाँधिने र बच्चा चाहिँ बुद्धिमानी हुने भन्ने चलन हुनाले मेरो त नाति काठमाडौँतिर जन्म्यो, काठमाडौँतिरै हुर्क्यो, कोक्रोमा लाएन।
ए
अनि मैले चाहिँ यो विधि गरिदिनका लागि यो कोक्रो बुन्नु लाग्यो।
अनि यहाँ तपाईँको यो कोक्रोमा मैले चिने अनुसार र देखे अनुसार चाहिँ यो पछाडिपट्टि छोरी मान्छे भने खुर्पा, छोरा मान्छे भने कर्दा लगाइएको पनि देखिएको छ नि।
हजुर। त्यो कर्दा यसकै कर्दा हो, यहाँ लाउने, यहाँ दुम्सीको यो चाहिँ लाउने गरिएको छ।
यो छ ए यो दुम्सीको काँडा,
यो अघि निकाल्यो।
यो चाहिँ छेदभेद भूत प्रेतले यो बच्चालाई दुःख नदियोस् कि।
त्यसो भन्दा होइन, त्यसो भन्दा पनि यो चाहिँ कर्दा चाहिँ, यो कर्दा चाहिँ हतियारको रूपमा लायो होइन, हतियारको रूपमा। यो चाहिँ अब विधि के हो भने यसको चाहिँ छेदभेद नलागोस्, यो चाहिँ हावा पानीले दुःख नदियोस् जने भनेर यो चाहिँ राखेको हो। यो लाइटौँमा चाहिँ हाम्रो शुभ कार्यमा जहिले पनि अब शुभ कार्य चाहिँ अब कोसेली लाँदा पनि यो चाहिँ अब विशेष गरेर यो चाहिँ लाइटौँमा हाम्रो आवश्यक भनेको चाहिँ वातोङ खाबा भनिन्छ। वातोङ खाबा भनेको चाहिँ बिहामा, कन्या अर्थमा बिहामा चाहिँ भाइले खाने रित भन्छ। यो भाइले खाने रितमा चाहिँ अनिवार्य नै चाहिन्छ। र अरू बेला पनि कोसेली गर्दाखेरि सायाहरू चाहिँ रुङ्री साया राख्दाखेरि चाहिन्छ। यो चाहिँ कार्यमा सदुपयोग गरियो भने राम्रो भनिन्छ।
जुनै पनि कार्यमा यसलाई चाहिँ हामीले प्रयोग गर्नु।
अनि हाम्रो यो चाहिँ घर पैसा, घरको पचिष्ठ भनौँ न, घर पैसा भन्छ। घरको चाहिँ
घर बनाइसकेर सिद्धिएपछि उसको कर्म चलाउने भनौँ घर पैसा कि।
घर पैसा होइन, घरको पचिष्ठ हो।
ए
तर मान्छेले त्यो अपभ्रंश गरेर घर पैसा भन्छ, घर पैसा त हुँदै हुँदैन। अब हाम्रो किराँत भाषाले चाहिँ छियामा खिम रङ्ग्री ओकमा भन्छ,
छेमा खिम रङ्ग्री ओकमा।
रङ्ग्री ओकमा भनिन्छ हाम्रो चाहिँ किराँतीहरूको चाहिँ। नुवा खिम छियामा रङ्ग्री ओकमा मुयाल्ल ओको चाखाली, रङ्ग्री ओकमा मुयाल्ल ओको चाखाली, ओको युङमाका ढानिङका वाखेमडुङका माथि धुरीबाट चारै सुरुमा चाहिँ यो चासुम लावा माग्नुपर्छ।
ए ए यो भित्र चाहिँ के धान राख्नुभएको यो चाहिँ चासोङ लावा।
अनि चासुम लावा हजुर धान, यो नयाँ धान र नयाँ कोदो चाहिन्छ।
ए ए
अनि त्यसो भएको हुनाले यसमा चाहिँ कोदो पनि छ, एकपट्टि कोदो, अनि चिन्डोमा
ए ए
चाहिँ राम्रो चोखो पानी अथवा जाँड रक्सी लाउनेले जाँड रक्सी नै राख्नुहुन्छ होइन। अनि एकदमै चाहिँ वाइ, यो चाहिँ वाइको चावा राख्नुपर्ने हुन्छ।
यसले शुद्ध गर्नु पर्यो घरलाई,
अनि गरेर अनि त्यो तल झुन्डाएर तल झार्नुपर्ने हुन्छ। अनि त्यसो भएपछि चाहिँ सबै कुरोको जग बस्छ, अन्नको सह आउँछ, पैसाको सह रहन्छ भन्ने विश्वास छ।
सुख शान्ति मिलोस् भन्ने हामीसँग चाहिँ माथि हेन्खामनी नमालाई प्रार्थना गर्नु पर्यो।
सुख शान्ति। यो चाहिँ अब सबै कुरा नाम लेखिन्छ त्यहाँ, भगवानको नाम लेखिन्छ। पहिलो ताया दिव्यको नाम लेखिन्छ, दोस्रोमा पारुहाङको, दोस्रो तेस्रोमा पारुहाङ सुम्दिमाको, नारीयाङमाको, माविलम्बाको नामहरू लेखिन्छ। अनि त्यसरी चाहिँ यो जपिन्छ, नलेखे पनि मुद्दुमले जपिन्छ, त्यसरी राखिन्छ।
ए
त्यसो भएको हुनाले रखिखेङ। अनि यो चाहिँ इखी, यो इखी, यो चाहिँ नेपालीमा हाम्रो किराँत भाषाले इखी भनिन्छ।
हजुर
यो चाहिँ नेपालीमा डोका, डोका भनिन्छ। यो चाहिँ डोका चाहिँ हाम्रो सिकिवा, सिकिवा भनेको चाहिँ सिप, तावामा खियामाको छेवा, तावामा खियामाको भाइ माइती चाहिँ हेचाकुवाले चाहिँ यो सिखिवा चाहिँ सिक्रिवा गरेको हुनाले यो अनिवार्य हरेक कुरा गर्नलाई हाम्रो डोका अनिवार्य हुनाले डोका राखिएको हो। र यसमा चिन्डोहरू राखिएको छ, त्यस्तो हो। अनि यो चाहिँ केन, यो केन, यो चाहिँ
नाकछोङलाई अघि तपाईँले देखाउनु भएको ढोललाई हिर्काउनका लागि यसरी
नाकछौँ यसलाई यो बजाउने, यसरी बजाउनका लागि, यो
ए ओ
यसरी बजाउनका लागि चाहिँ यो तुम्री सावा, तुम्री सावा भनिन्छ यसलाई।
ए नाकछोङ प्रयोग गरिने तुम्री स्यावा नेपालीमा चाहिँ के भनिन्छ?
यो चाहिँ गजा, नेपालीमा चाहिँ गजा भनिन्छ।
गजा, ढोल बजाउने गजा।
गजा, केन बजाउने गजा।
उता हाम्रो बान्ताबाट चाहिँ तुम्री स्यावा
तुम्री सावा किराँत भाषाबाट हजुर।
किराँत भाषाबाट।
यो अनिवार्य चाहिन्छ। यो चाहिँ ओको रङ्ग्री कुपमा ताया रिममा तामारुक भनेर भनिन्छ।
हजुर हजुर।
यो चाहिँ तामारुक भनेको चाहिँ बान जप गर्ने, बान्ने नेपाली भाषाबाट हुन्छ।
ए अनि यसमा त यो चाहिँ के को गेडा हो त यो?
हजुर, यो दाना भन्छ अहिले हैन, यो रुद्राक्ष हो।
हजुर, रुद्राक्ष जस्तो छैन, सानो छ त एकदम रुद्राक्ष।
रुद्राक्ष यो चाहिँ सानो रुद्राक्ष।
यो चाहिँ रुद्राक्ष भने यो चाहिँ हाम्रो भाषाबाट के भन्छ, मैले सुनेको चाहिँ पुवालो भन्थे पहिले बाजे बोजूहरूले चाहिँ।
वारी तोकमा, वारी तोकमा यो चाहिँ धातु, यसमा यो धातु सक्कली धातु हो र यो हाम्रो पुर्खाहरूले पहिला पुर्खामाहरूले हाम्रो कोमा दिमा चिया वारा ठाक्टा हो धातु एक माला चाहिँ चोरी लगिदियो।
रुवार ए ए धातु। तपाईँको दुईटा तिनवटा चिज यहाँ चोरीको भेटियो, जस्तो रुवाङलुङ बल्ने दुईटा र यस्तो खालको धातु तिनवटा।
हजुर हजुर यो चाहिँ हाम्रो खास गरेर चाअमाङ नाङ्रे गर्दा चाहिन्छ र साकेवामा सिलिहाङलाई अनिवार्य यसको चाहिँ आवश्यक पर्छ।
यो चाहिँ हजुर, यो चौरीको भुत्ला होइन,
रङ्ग्री चौरीको भुत्ला होइन हजुर, यो भुत्ला त भुत्लै हो, यो चौरीको पुछार हो नेपालीमा भन्नुपर्दाखेरि।
पुछार हो। यो के चाहिँ सप्तरङ्गी के के भन्ने एउटा आभा हुन्छ नि नेपालीबाट,
सप्तरङ्गी यो गङ्गा जमुना भन्छ नेपालीबाट।
हो त्यस्तै। अनि यसलाई महँगो पनि पर्छ, हतपत पाउँदैन पनि भन्ने गरिन्छ नि।
यो चाहिँ यो म हजुर यो चाहिँ मैले अब सोलुमा झिकाएको, यता पनि नपाएर मैले यो चाहिँ सप्तरङ्गी नै पहिला भनेर ल्याएको, अहिले विभिन्न रङ छ।
ए सोलेबाट तपाईँले यो कति रङ्गी होला यसलाई? त्यति बेलाको जमाना कति हाल्नुभयो र कसरी यहाँ आइपुग्यो त?
यो 3000 त्यति बेलाको जमानामा हालेको मैले 3000।
3000। धेरै महँगो। अब अहिले 76 भनेपछि त 36 साल भन्नु बित्तिकै अब 40 वर्षकै तलमाथि पऱ्यो।
अनि यो चाहिँ हो यो झाले रुमाल, नेपालीमा झाले रुमाल, हाम्रो किराँत भाषाले चाहिँ सिकिया रङ्ग्रीकुमा भन्छ।
हजुर हजुर, सिकिया।
सिकिया रङ्ग्रीकुमा बुङ्गा भनेर भन्छ। बुङ्गा भनेको फुल। अझ नै यो चाहिँ झाले रुमाल चाहिँ अब चेलीहरूले अहिले त बुन्न छोड्यो।
यो हाम्रो चेलीहरूले बुन्छन् होइन, अहिले त बुन्न पनि छोडे।
एकजना मेरो खुसी लाग्यो यो बुन्न छोडेको थियो, यो त बुन्छ यता पनि, र झाले रुमाल चाहिँ अलिक बुन्नु मान्दैन।
ए मान्दैनन्, जान्दैनन् पनि होला।
अनि यो रङ्ग्रीकुमा चाहिँ अब यहाँ मैले यो नमुनाकै लागि पनि अरूले कसैले बुन्छ कि हेरेर भनेर यो चाहिँ राखेको, यो रङ्ग्रीकुमा बुङ्गा भन्छ यो झाले रुमाल प्रयोग गरेर पहिला बिहाबारी गर्दा पनि यो चाहिँ झाले रुमालसँग बिनायो साटासाट गर्ने, छोरा मान्छेले बिनायो दिने होइन।
हजुर हजुर, म तपाईँसँग बिना मुचुङ्गो पनि होला होइन?
बिनायो एउटा थियो, बिनायो
हजुर, बिना चाहिँ तपाईँसँग अझै पनि रहेछ थुप्रै है।
बिनायो किनेर यो चाहिँ यो बिनायो चाहिँ माइतीले बिनायो दिने अनि चेलीले झाले रुमाल दिने, साटासाट गर्ने चलन थियो पहिला।
ए चेलीले झालले रुमाल साटासाट गर्ने पहिलेको। हजुर
अहिले त अब यो त्यस्तो चलन हरायो, त्यसो भएको हुनाले।
हजुर, खोइ हेरौँ तपाईँको बिना।
हजुर
बिना त अनि राम्रो राम्रो पनि छ होइन।
हजुर
यसलाई म एकचोटि ट्राई पनि गरिहेर्छु। उहिले त अलिअलि बच्चापनमा यसरी यसलाई बजाउने तरिका यसै होइन।
हजुर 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 हजुर। ओको सायारिममा रङ्ग्रिमी सायारिममा ओको सायारिममा ओको रङ्ग्रिमी सायारिममा यो चाहिँ हाम्रो ठुलो, यो चाहिँ हाम्रो शुभ कार्यमा छेवार पास्नी, अब यो बिहे अनि कुनै चाहिँ राम्रो काम गरे बापत चाहिँ राम्रो काम गर्नेलाई 12 हातको पटुकी 12 हातको फेटा लगाइदिने भन्ने किराँत परम्परा अनुसार यो विश्वास छ।
साँच्ची हो त्यो। त्यो एउटा हाम्रो बिहे।
12 राम्रो काम जसले देशमा गाउँमा समाजमा जसले राम्रो काम गर्छ त्यसलाई चाहिँ 12 हातको फेटाले बाँधेर सम्मान गर्नु है, बाँधिदिएर शिरमा लगाइदिएर सम्मान गर्नु है भनेर म नेपाली भाषाबाट भन्दैछु।
हजुर,
सायारिममा भन्छ हाम्रो चाहिँ यो चाहिँ अब हाम्रो किराँत भाषाले चाहिँ।
बान्ता एउटा चाहिँ।
अनि यो चाहिँ सायारिममा अनिवार्य भएको हुनाले यसलाई चाहिँ रङ्ग्री रिम्मा भन्छ। यो चाहिँ मैले अहिले यो चाहिँ मेरो रङ्ग्री रिम्मा हो। यो रङ्ग्री रिम्मा चाहिँ किन बाँधिएको भन्दा यो रङ्ग्री रिम्मा भन्दा उता अरू प्रवेश निषेध हुन्छ, त्यसो भएको हुनाले यसलाई रङ्ग्री रिम्मा भनेर। रङ्ग्री भनेको यहाँको देव देउता सबैजना रङ्ग्री होइन, आयु डोरो सबैजना बुझिन्छ। त्यसो भएको हुनाले यसलाई रङ्ग्री रिम्मा भन्छ। यो सायारिम्मा यो चाहिँ फेटा, नेपाली भाषाबाट भन्दा चाहिँ फेटा, साया रिम्मा भनेको चाहिँ यो चाहिँ फेटा चाहिँ हाम्रो अति नै सुन्दर फुल।
सुबिकोङ भनेर चाहिँ सुन्दर हृदयलाई चाहिँ सुबिकोङ भन्छ। अनि शिरलाई चाहिँ साया भनिन्छ, शिरीलाई साया भनिन्छ। त्यसो भएको हुनाले साया रिम्मा भनेर चाहिँ यो हाम्रो अति आवश्यक, हाम्रो चाहिँ जहिले तहिले आवश्यक रहिरहने, यसलाई चाहिँ चाहिरहने हाम्रो चाहिँ भएको हुनाले यो हामी सदुपयोग गर्छौँ सधैँ।
तपाईँहरूलाई आवश्यक परेर जान्न बुझ्न खोज्नुभयो भने उहाँको सम्पर्क नम्बरमा सम्पर्क गरेर उहाँसँग सोध्नु सक्नुहुनेछ।
धन्यवाद प्रेमज्यू। मेरो फोन नम्बर, मेरो ठेगाना टेम्के मयु गाउँपालिका, हालको ठेगाना भनेको टेम्के मयु गाउँपालिका 1, खम्बुखा खम्बुचियो वानाखा 1, नवज्योति टोल। अनि हाल म विभिन्न सङ्घ संस्थामा आबद्ध, यसो चाहिँ सङ्घ संस्थाको अगुवाई नै भनौँ काम गरिराखेको छु। र अब यसमा मलाई यो मिडिया अब प्रो चेन ताखुमी हाङडा ओडासम्म तारुम खिदा उनका प्रेम सामसोङ हाङ राईपाछा दोब्दी हाङ डा येखान्चीलाई येखान्ची वी कोङ ह्यान्डसम कोप बड्डे बड्डे कोङ ह्यान्डसम कोप ओडा बाटुमको तावाङ चेनपुरुङलाई वी ओडा खानान्ची आ डाछे बड्डे बड्डे कोङ ह्यान्डसम कोप ढानिङका छुटका छा मुकावा दिवा किरावा मुलुम पोखी बुलामलुमी दिवा यावा किरावा खोको वी बड्डे बड्डे कोङसोमी चोलोमी मुङाङा ओडासम्म खोकोसा यावा छुटमा छुटका आलाम छुटमा आलाम मुवाखिदा खोसौ सारी सायाङा चोक्ने दिवा हाङको छङ साया चोक्ने उङको छङ साया चोक्ने आम्नो छङ साया चोक्ने खोडु रिचिबुङ साया दु साया तामारको छेम्पारको मुने मोडाङका छङ चोमोलोङमा साया चोक्दु साया चोक्ने बड्डे बड्डे साया चोक्ने दिवा कुसो किरावाची बड्डे बड्डे लोलिने लोन्ने सामसोङ सेम सामसोङ कुसा किरावाची बड्डे बड्डे आन किरावा हुप्डा लोन्ने याक्ने पुक्टुचिने पुरुन्ठुङमा मुने सेम सामसुङ कुसो किरावाची दिवा कुसो किरावाची उनकान बड्डे चाखा लियाङ चाखा मुमा दोयाङ दोरियान चाखा तमुयान सेम सामसुङ दिवा राइपा सामसुङ ची ओको होङकु बड्डे बड्डे ओको टेन्डा ओको साप टेन्डा तुम ठेन साप टेन्डा बड्डे बड्डे लोन्ने पुक्ची पोखा मुने तायामी छेप्छन्मी मुने याउलिपा निहाङलाया युके कोरिया जापाना जर्मना अमेरिका युङको आन दक्षा यावाची दोमी फोमीची रोमी पाङमीची झङ बड्डे बड्डे साया चोक्ने उनका आ हुया खाटमा मारेरुङ किसेन ओडा उनको ओडा उनका आनको डुक्छामी बुआमी छङ आन बुलुमी छङ आन याकुमी छङ आन छेकु छाचिया साबा छाचिया आन दोमी फोमी चिया छङ खासिनमा मुने ओडा चिनमानचिन साङमानचिन मुने माकिया उनका झाराक्डा अङ युङ युङसुङयाङ अङ नुङ अङ युङ नान्टुङयाङ अङ काचिपेन नान्टुङयाङ उनका ओको सानङडा खोको सानङडा झाराक चिया सिड्ने झाराक चिया लेने लेमा सिनमा मुने खासिनमा मुने माकिया ओडा उनका युक्टुङ युक्नानी युङसुङसुङ साङुङसुङ ओको साङमा बड्डे बड्डे साङमा याङ मणका साया रिममा मुने साया चोक्ने मोङे उनका
खुइसँग
युगमा फेकमाडा पेरेम सोरा किरावा धेवाङ मुलुमी बुलुमलुमा चियो साया चोक्ने दिवा किरावा छ साया चोक्ने दिवा हो चिखिम कुलाम मामा पापाची बाङा छुनाची दिपा दिमाची हो छङ साया चोक्ने तायामाची छङ साया चोक्ने झाराक झाराक सामका दोमी खोमी चिसा साया चोक्ने खा किरावाची ओ पुक्ची पुखाडा ओको चाहिँ ओको पुक्ची पुखा डा वाखिमुमा स्याङखिमुमा ओको आनको सुबिकोङ डाङ्का ओको याक्सा खिमलो ओकोडा साम्पाङगुङपी खिम्पी याक्सा खिम्पी मुलुम पुखाडा याक्सा खिम किरावाची खक्ती लपा हेचाकुपा हेङखामाडा लोलिसाङाला ओको माक्लाबाको खिम मुआकिया युङमा साङा। यो चाहिँ किराँतीहरू पहिला सृष्टि हुँदा सुरुमा किराँतीहरूले ढुङ्गे युग पहिला चाहिँ सुरु हुँदाखेरि घर पनि थिएन, अब घर बनाउने सिप पनि थिएन। प्रकृतिमै रमाउने किराँतीहरू प्रकृतिको बास गरे। अनि यो यसको छाना लगाए, यो भर्लापातको छाना लगाएर भर्लापात टिपेर ठुलो ठुलो ओडारको बिचमा यसकै पातको ठुलो ठुलो घर बनाएर बसे। अनि किराँतीहरू त्यसबाट विकास हुँदै हुँदै आएर पछि खरको छानाको घर बनाउन थाले। प्रकृतिमै रमाउने हुनाले किराँतीहरू स्वभावैले त्यसरी सुर गर्ने भन्ने विश्वास भएको हुनाले र त्यस्तो चाहिँ मुद्दुममा पनि यो भर्लाको पातको माक्ला दुङ्दा, माक्ला थुक्दा, माक्ला खुक्सा, माक्ला युङ्सा भन्ने चाहिँ यो चाहिँ चलन रहेको परम्परा मुद्दुम अनुसार यो हाम्रो चाहिँ रङ्ग्रीखिम बनाइएको यो भर्लाको पातले। अब यो मुनि चाहिँ हामीले सिकेको एउटा चाहिँ छ, त्यसमा हामीले भर्लाको पात छापेर यो रङ्ग्रीखिम बनाएको छौँ। यायामी त खौमा पिमा लछुम सुम्बलो बोक्ता पिमा का तेतम रोदुम चिमी फुपा खोचुलुपा हिसा छे कोमा चिलो तमा त्यामालो ख्यामा सिखिया मुची ह धपी तेहम बोचिका तुवा तमा ख्यामा बोचिका तेहम यी रुदुम चिमी फुपा चिवा रुदुम मुद्दुम रुदुम रिदुम मुद्दुम मुची ह छमी रिराम्पी तेहम हुमाका चलावामी ngak hop yok tok hop hop छ चुकी वाबिदा कोङसोमी चोलोमी मुयानका झाराक बाली साम्पाङ खेम्पी।
अनि यो चाहिँ निल सर नि यहाँभित्र चाहिँ जस्तो नानीको केस काटिसकेर लिएर यहाँ चाहिँ टिका टालो ओढाउने ठाउँ, यस्तो हाम्रो किराँतीहरूको संस्कार अनुसार चाहिँ यसरी राखिने र यसरी गरिने भन्ने चाहिँ बुझिन्छ होइन?
हजुर,
पहिलेदेखि गरिआएको
अघि मैले त्यो चार्टहरू देखाइसकेको छु तपाईँलाई।
जम्पोने चार्टहरू भइरहेको छ। त्यहाँदेखि यो चाहिँ पाँचौँ कर्ममा जस्तो यहाँ टिका लगाउने सबै हामीले माथि विविध कुराहरू बुझ्यौँ र तर चाडहरू हेऱ्यौँ।
चार्टहरू देखिन्छ। हजुर,
त्यो चाड अनुसार यहाँनिर चाहिँ तपाईँको त्यो कार्यक्रमको दिनको कर्म हुने बच्चालाई चाहिँ यहाँभित्र राखिएको थियो होइन?
बच्चालाई यहाँ राखिएको थियो। यहाँ 5 स्टेपको अघि हेरिसक्नुभयो।
हेरियो 5 स्टेपको चाहिँ यहाँ अन्त्यमा आएर यहाँ टुङ्गियो।
यहाँ चाहिँ कर्मा चाहिँ यहाँ पाँचवटा यहाँ बारहरू रहन्छ। त्यो 5वटा बारहरूमा सुरुमा जन्मको बार हुन्छ, अनि दोस्रो बार हुन्छ, त्यहाँदेखि तेस्रो बार हुन्छ, चौथो बार हुन्छ, अनि यो पाँचौँ बारमा चाहिँ यहाँ चाहिँ बच्चाको चाहिँ टिका लाउने काम हुन्छ।
हजुर, नौरथो।
त्यसरी चाहिँ यो अब भनिएको चाहिँ यो पाँचौँ कर्मकै कुराहरू लेखिएको छ, भनिएको छ।
यो बाबा उता चाहिँ अब साम्पाङ भाषाबाट भयो भने एउटा बान्ता भाषाबाट
भयो भाषाबाट चाहिँ धेरै अब मैले सबै उल्था गरेको छु।
यो नानीको चाहिँ कर्म भएको भनेर यहाँ देखियो होइन सम्पूर्ण।
कर्म हजुर हजुर हजुर। रङखिम बड्डे बड्डे साया चोक्ने, चोमोलोङमा साया चोक्नुमा सन्तोष थाहा पाउँछन् साया चोक्ने। कोङहेन समको हस्ता कोङहेन समको।
हस् हस् नमस्कार।
बोलाउँदैछ।